संविधानले राजा बन्ने बनाउने परिकल्पना नै गरेको छैन। राजालाई चिन्दैन यो संविधानले भनेपछि संविधानले नै नचिन्ने कुरा चाहिँ हैन, संविधान अनुसार लायक र नालायक भन्ने प्रश्न नै आउँदैन।
मान्छे माओवादी पनि दल खोलेर आऊ, निर्वाचन लड, जनता अभिमत ल्याऊ भन्ने पक्षमा हो।
त्यस कारणले गर्दाखेरि संविधानले राजा चिन्दैन, राजाको परिकल्पना गरेको छैन, राजाको व्यवस्था छैन संविधानमा हैन। त्यस कारणले गर्दाखेरि यो संविधान रहँदासम्म यो संविधानको दायराभित्र राजाको परिकल्पना गरेको छैन। राजाकै परिकल्पना नगरिकन को लायक र को नालायक भन्ने विषय परेन चाहिँ हैन।
ज्ञानेन्द्र राजनीति गर्न चाह्यो भने कुन बाटो अपनाउनु पर्यो त?
त्यस कारणले गर्दाखेरि कोही मान्छे, कोही नागरिक राजनीति गर्न चाहन्छ भने उसले दल खोल्न पाउने स्वतन्त्रता छ हैन, सङ्गठित हुन पाउने स्वतन्त्रता छ, सम्मेलन गर्न पाउने स्वतन्त्रता छ, सभा गर्ने स्वतन्त्रता छ। कुरा त डेमोक्रेसीमा शान्तिपूर्ण रूपले प्रदर्शन गर्ने, विरोध गर्ने, सभा गर्ने, जुलुस गर्ने अधिकार सबैलाई छ हैन।
हो।
अब पूर्व दरबारीहरूलाई पनि चित्त बुझेन भने सभा गर्ने अधिकार छ, स्वतन्त्रता छ, प्रचार प्रसार गर्ने स्वतन्त्रता छ, शान्तिपूर्ण रूपले प्रदर्शनहरू गर्ने स्वतन्त्रता छ। यो संविधानले खालि के मात्रै भन्दाखेरि संविधान उल्लङ्घन गर्ने तहसम्म, कानुन उल्लङ्घन गर्ने तहसम्म जबरजस्ती रूपमा गरिने खालका काम कारबाहीहरूलाई मात्रै रोक्छ हैन। अरू त सबैलाई स्वतन्त्रता छ त। त्यो स्वतन्त्रता त यो प्रणाली भएकै कारणले गर्दाखेरि चाहिँ तपाईँको के भयो त, अस्ति चाहिँ 25 गते चाहिँ तपाईँको प्रदर्शन गर्ने स्वतन्त्रता पाउनुभयो। यो प्रणाली भएकै कारणले गर्दाखेरि राप्रपा खोल्ने स्वतन्त्रता पाउनुभयो। यो प्रणाली भएकै कारणले गर्दाखेरि अरू दलहरू खोल्ने स्वतन्त्रता पाउनुभयो, सभा जुलुस गर्ने स्वतन्त्रता पाउनुभयो हैन। हिजोको चाहिँ तपाईँको निरङ्कुश खालको रातो खालको पद्धति प्रणाली भएको भए के राप्रपा जन्मिन पाउँथे, दल खोल्न पाउँथे, चुनाव लड्न पाउँथे, प्रतिस्पर्धा गर्न पाउँथे?
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका महासचिव देव गुरुङ हुनुहुन्छ। महासचिव नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद, ठिकै छ,
आराम हुनुहुन्छ? समाजवादी मोर्चाले यही चैत्र 15 गते, अब केही दिन मात्रै बाँकी छ, गणतन्त्रको पक्षमा र भ्रष्टाचार र व्यतिथका विरुद्ध शक्ति प्रदर्शन गर्ने भनेर बहुप्रचारित यो कार्यक्रम छ। यसको तयारी कहाँसम्म पुगेको छ महासचिवज्यू?
अहिले तयारी चलिरहेकै छ।
हजुर
अब 15 गतेको आमसभाको विषयलाई लिएर तयारी चलिरहेकै छ।
हजुर।
मुख्यतः विषयवस्तुको हिसाबले अब सरकारको व्यथितिको विरुद्धमा र यही बेलामा कतिपय गणतन्त्र विरोधी शक्तिहरूले पनि टाउको उठाउन खोजिरहेको अवस्था देखिएको हुनाले गणतन्त्रको रक्षार्थ र सरकारको भ्रष्टहरूको संरक्षण गर्ने जो व्यथितिहरू छ, विधिको विपरीत ढङ्गले लोकतन्त्रमा विधिको शासनलाई फलो गर्नुपर्नेमा विधिको शासनभन्दा विपरीत ढङ्गले चल्ने प्रकारका जुन क्रियाकलापहरू प्रवृत्तिहरू देखिएका चाहिँ छन्, त्यसको खबरदारी गर्ने कुरा नै हो।
हजुर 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 हजुर। भनेपछि अब 2065 साल ज्येष्ठ 15 गते नेपाल औपचारिक रूपमा गणतन्त्र घोषणा भएको थियो। आजको मितिलाई हेर्ने हो भने 16-17 वर्ष भयो गणतन्त्र। 16-17 वर्षमै गणतन्त्र साँच्चै खतरामा पर्ने स्थिति आएको हो त अहिले?
अब अहिले गणतन्त्र खतरामा पर्यो नै भनेर भन्न त नसकेला, तर सरकारको रवैयाले गर्दाखेरि चाहिँ केही समस्याहरू अवश्य पनि पैदा भएका छन्। अब यो संविधान जारी हुनुको पछाडि अथवा गणतन्त्र आउनुको पछाडिको कारण चाहिँ बृहत शान्ति सम्झौता, त्योभन्दा अगाडि 10 वर्षको जनयुद्ध, संयुक्त जनआन्दोलन र त्यसको आधारमा बृहत शान्ति सम्झौताबाट यो प्रक्रिया अगाडि बढेको हो। त्यसकारणले बृहत शान्ति सम्झौतामा सहभागी भएका दलहरूको आपसी सहमतिबाट अगाडि बढेको हुनाले
हजुर
आपसी सहमति कायम रहँदासम्म त र जनताले पनि एक प्रकारले ओनरसिप लिइसकेको अवस्थामा अब गणतन्त्र जोखिम त देखिँदैन, अब राजतन्त्रको सम्भावना त देखिँदैन, इतिहासको विकासको गति पाङ्रा त अगाडि बढ्छ, पछाडि त हट्दैन। त्यसकारणले गणतन्त्रको त्यस्तो खतरा या जोखिम त देखिँदैन। तर अब त्यसको बृहत शान्ति सम्झौताका घटकहरू चाहिँ सम्झौताका पक्षधरहरू नेपाली काङ्ग्रेस र एमाले पनि एउटा पक्षको रूपमा रहेको अवस्था हो।
हजुर।
त्यो बेला सरकारको पक्षबाट रहेको अवस्था हो।
अब उहाँहरूले ती पक्षधरहरूले बृहत शान्ति सम्झौतालाई उल्लङ्घन गरेर अब संविधानै उल्टाउने दिशातर्फ जान खोज्नुभयो भने अथवा त्यो सम्झौता भङ्ग भयो भनेर सम्झौता उल्टाउने दिशातर्फ जानुभयो भने जोखिम हुँदैन भनेर पनि भन्न सकिँदैन। किन त भन्दाखेरि चाहिँ सम्झौता उल्लङ्घन गरिसकेपछि अथवा सम्झौता भङ्ग गरिसकेपछि, होइन, सम्झौता भङ्ग गरिसकेपछि ओरिएन्टेसन कता हो त भन्ने कुरा आउँछ। अब अग्रगामी दिशातर्फ ओरिएन्टेसन भएको भएदेखि त पक्षगामी विचारहरू, चिन्तन प्रवृत्तिहरू उठ्ने सम्भावना कमजोर बनेर जान्छ। तर उहाँहरूका सोचहरू, विचारहरू पक्षगामी दिशातर्फ अगाडि बढ्न थाल्यो भनेदेखि त पक्षगामी दिशाले त मलजल पाउँछ चाहिँ, होइन।
भन्नाले सरकारको कदमले, काम कारबाहीले पनि पश्चिमगामी कदमलाई मलजल पुग्यो।
त्यस कारणले गर्दाखेरि चाहिँ त्यस कारणले जस्तो उदाहरणको लागि भनौँ, उहाँहरूले मध्यरातमा असार 17 गते मध्यरातमा 7 बुँदे सम्झौता गरेर चाहिँ संविधान संशोधन गर्ने भनेर भन्नुभयो, होइन।
हो
संविधान संशोधन गर्ने र संविधानमा खास गरिकन बृहत शान्ति सम्झौतापछि प्राप्त भएका उपलब्धिहरू चाहिँ, होइन, गणतन्त्र भन्ने शब्द त उच्चारण गर्नु भएको छैन, तर अरू सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक, समावेशी लगायतका चाहिँ अरू सङ्घीयतासँग जोडिएका, निर्वाचनसँग जोडिएका, समानुपातिक समावेशीसँग जोडिएका आदि आदि विषयहरू चाहिँ संशोधन गर्ने भनेर भन्नुभएको छ।
हो, निर्वाचन प्रणाली समानुपातिक।
अब पहिलो कुरा त कन्टेन्टको हिसाबले उहाँहरूले अग्रगामी दिशातर्फको कन्टेन्ट उठाउनुको सट्टामा पक्षगामी दिशातर्फको कन्टेन्ट उठाउनु भएको छ। अथवा अर्को शब्दमा 7 साल के अरे 47 सालको संविधानको सेरोफेरोमा लैजाने प्रकारको कन्टेन्ट उठाउनु भएको छ, होइन। कन्टेन्टको हिसाबले पक्षगामी दिशाको कन्टेन्ट उठाउनु भएको छ। दोस्रो, विधि र प्रक्रियाको हिसाबले के देखियो भन्दाखेरि यो संविधान त सम्झौताको आधारमा बनेको हो, सहमतिको आधारमा बनेको हो। अब संविधान संशोधन गर्नुपर्ने भयो भने यो संविधान निर्माताका स्टेक होल्डरहरू सबैको आपसी सहमतिको आधारमा सदनको प्रक्रियाबाट चाहिँ डेमोक्रेटिक विधि र प्रक्रियाबाट संविधान संशोधन हुने हो, होइन। अब स्टेक होल्डरहरूलाई चाहिँ एक्लै अर्कोलाई निषेध गर्ने वेबाट जाने, होइन, सदनको डेमोक्रेटिक विधि र प्रक्रियालाई फलो नगर्ने, होइन, यसले त के सङ्केत गर्छ त भन्दाखेरि बृहत शान्ति सम्झौता भङ्ग गर्न खोजेको हो कि भन्ने कुरा आशंका पैदा भएको चाहिँ छ। र अब यो बृहत शान्ति सम्झौता नै उल्लङ्घन गर्न खोजेको, उल्टाउन खोजेको हो भने र मुद्दा पनि, इस्यु पनि पक्षगामी दिशातर्फ चाहिँ लैजान खोजेको हो भने निश्चय पनि त्यो जगमा चाहिँ प्रतिगामी शक्तिहरूले, पक्षगामी शक्तिहरूले टाउको उठाउने ठाउँ पाउँछ।
संविधान संशोधनको विषयमा त प्रधानमन्त्री एउटा कार्यक्रममा भन्नुभयो नि, 85 सालसम्म संविधान संशोधन हुँदैन, 27 सालसम्म हुँदैन भन्नुभयो।
अब
त्यो हिसाबले संविधान संशोधनप्रति त सरकारै त्यति गम्भीर छैन, एमाले नै त्यति गम्भीर छैन भन्ने कुरा देखाएन र।
यो अब सायद त्यही भएर चाहिँ पनि हुनसक्छ भन्ने लाग्छ। त्यो बेलामा असार 17 गते मध्यरातमा संविधान संशोधन गर्ने भनेर चाहिँ जो उठाउनु भयो, होइन, अब त्यो उठाउनु भयो, त्यसले गर्दाखेरि थोरै उहाँहरू चाहिँ कतिपय पक्षगामी शक्तिहरू चाहिँ अलिकति आशावादी पनि हुनसक्छ।
हो, ए
तर पछिल्लो समयमा प्रधानमन्त्रीज्यूले होइन यो त के अरे 80 साल के अरे 87 सालको चाहिँ भन्दा अगाडि त हुँदैन भनेर बोलेपछि, होइन, त्यो दिशातर्फ त तुरुन्तै नजाने हो कि क्या हो भन्ने पनि सोच्या हुनसक्छ।
87 सालै हो, राहत दियो त्यसले माओवादीलाई चाहिँ।
त्यसले गर्दाखेरि यसलाई प्रेसराइज गर्नका लागि पनि यो अहिले चाहिँ पूर्व दरबारीय शक्तिहरूको चलखेल हुनसक्छ भन्ने लाग्छ।
तर फागुन 25 गते, गत फागुन 25 गते पोखराबाट पूर्व राजा ज्ञानेन्द्र शाह काठमाडौँ फर्किँदै गर्दा त्रिभुवन विमानस्थल बाहिर जुन मानिसहरूको भिड देख्यो नि महासचिवज्यू, त्यसले गर्दाखेरि जनताहरू वर्तमान दलहरूप्रति, सरकारप्रति वितृष्ण भएको त प्रश्न देखियो नि होइन। पूर्व राजा जहाँ गए त्यहीँ भिड हुनेले तपाईँहरूले ल्याएको व्यवस्थाप्रति जनता अलिकति सन्तुष्ट छैनन् भन्ने सन्देश त देखियो नि।
त्यो त अब होइन, अहिले
त्यो हिसाबले तपाईँहरूले पनि कमजोरी कहीँ न कहीँ हामीले गऱ्यौँ कि चुक्यौँ कि भन्ने चाहिँ लागेको छ कि छैन तपाईँहरूलाई?
अब मान्छेहरूले मिस्टेक त गर्दै गर्दैन भनेर भन्न सकिँदैन, मिस्टेकहरू त हुनसक्छ।
हजुर,
सिस्टममा पनि सीमा रहित भन्ने त हुँदैन दुनियाँमा चाहिँ, सिस्टममा पनि सीमा हुन्छ र त्यो सिस्टम अन्तर्गत कार्यान्वयन गर्ने नेतृत्वकर्ताहरूमा पनि सीमारहित भन्ने त हुँदैन, सीमाहरू हुनसक्छ, कमी कमजोरीहरू हुनसक्छ।
हो हो,
तर अहिले चाहिँ तपाईँको कतिपय सीमाहरू कमी कमजोरीहरू भएका छन् नै भने पनि त्यो सिस्टमको कारणले होइन चाहिँ, होइन, व्यक्तिको कारणले, नेतृत्वको कारणले, नेताको कारणले अथवा पात्र विशेषको कारणले पैदा भएका समस्याहरू हुन्।
ए पात्रको का
उदाहरणको लागि चाहिँ तपाईँको अब अहिले समस्याको चुरो कुरा भनेको भ्रष्टाचारीको समस्या हो, होइन।
हो।
भ्रष्टाचारीको समस्याको कारणले गर्दाखेरि राज्यको स्रोत साधन दोहन गरेर चाहिँ राज्यलाई टाट उल्टाउने, तबाह पार्ने, ऋणै ऋणमा डुबाउने स्थितिमा पुगेको छ। राज्यलाई चाहिँ तपाईँको ऋणै ऋणमा डुबाउने, अब राज्यका स्रोत साधन जनताको हितको पक्षमा सञ्चालन परिचालनै हुन नसक्ने अवस्था भएपछि त सङ्कट त त्यहाँ पैदा हुने भयो त, होइन। त्यो सङ्कटको जरा भनेर भनेको भ्रष्टाचारी हो, कमिसन तन्त्र हो, होइन। राज्यको स्रोत साधनलाई दुरुपयोग गर्ने प्रकारको कमिसन तन्त्र नै सबैभन्दा ठुलो समस्याको विषय हो। अब यो व्यवस्थाले कमिसन तन्त्रलाई नियन्त्रण नगर भनेर त भन्दैन, भ्रष्टाचारी तन्त्रलाई नियन्त्रण नगर भनेर त भन्दैन, भ्रष्टहरूलाई कानुनसम्म ढङ्गले कारवाही नगर भनेर त भन्दैन त सिस्टमले त, तर पात्रहरूले गर्दैन चाहिँ, होइन। भनेपछि समस्या सिस्टमको हो कि पात्रको हो त? क्वेसन त त्यहाँ हेर्ने हो नि, होइन। अब सहकारीमा व्यापक ठगी भएको चाहिँ छ, सिस्टमले सहकारीमा व्यापक ठगी गर भनेर भने त होइन त, होइन। सिस्टमले सहकारी ठगीहरूलाई कारवाही नगर भनेर भने त छैन होइन, होइन।
तर व्यवस्था त यही हो नि भन्छ नि राजावादीहरू
यही सिस्टमभित्र तपाईँको सहकारी ठगीहरूलाई कारवाही नगर, कानुनसम्म ढङ्गले अनुसन्धान नगर भनेर त भन्दैन त, होइन।
भन्नाले त्यसो भए नेतृत्व खराब भयो।
कानुनसम्मत ढङ्गले अनुसन्धान गर, दोषी देखिएकाहरूलाई कारवाही गर, सिस्टमले त रोक्दैन त यो विषय त, होइन। त्यस कारणले गर्दाखेरि तर पात्रहरूले, नेतृत्वले गर्दैन त्यो चाहिँ, होइन। अब मिटर ब्याजीहरूको समस्या विकराल छ, होइन। सिस्टमले मिटर ब्याजीहरूलाई संरक्षण गर भनेर त भन्दैन त, होइन। मिटर ब्याजीहरूलाई के अरे जो पीडितहरूलाई राहत देऊ या उपचार गर या चाहिँ उनीहरूलाई संरक्षण गर, होइन। मिटर ब्याजी मार्फत ठगी गर्नेहरूलाई कारवाही गर, त्यो कुरामा त सिस्टमले रोकटोक त गर्दैन त, तर पात्रले गर्दैन त, नेतृत्वले गर्दैन त, त्यो त नेतृत्वको समस्या हो नि, सिस्टमको समस्या त होइन त, होइन। त्यस कारणले एवं प्रकारले अहिले वित्तीय सङ्कट पैदा भइरहेको चाहिँ छ, आर्थिक कारोबारहरू ठप हुँदै गइरहेको चाहिँ छ, होइन।
हो, येल्लो ग्रे लिस्टमा परिरहेछ।
अब यो सिस्टमले, यो व्यवस्थाले, यो संविधानले चाहिँ वित्तीय सङ्कट पैदा गर भनेर त भन्दैन त चाहिँ। वित्तीय सङ्कट क्रिएट गर्नेहरूमाथि तपाईँको चाहिँ आवश्यक कानुनी छानबिन गर, कानुनी रूपले दोषी देखिएकाहरूलाई कारवाही गर, यो कुरालाई त सिस्टमले त रोक्दैन त। तर पात्रहरू, नेतृत्वहरू उसको स्वार्थ चिन्तन प्रवृत्ति, भ्रष्ट प्रकारको स्वार्थ, भ्रष्ट प्रकारको चिन्तन प्रवृत्ति, कमिसनखोरी प्रकारको चिन्तन प्रवृत्तिले गर्दाखेरि चाहिँ वित्तीय क्षेत्रमा देखा परेका अपचलनहरूलाई कारवाही गर्न तयारी छैन। त्यहाँदेखि यसैको रिफ्लेक्टको रूपमा मान्छेहरूमा असन्तुष्टि त छ, होइन। त्यो असन्तुष्टिको चाहिँ विरोध नेतृत्वमाथि, पात्रहरूमाथि, व्यक्तिहरूमाथिको चाहिँ असन्तुष्टि चाहिँ मात्रै केन्द्रित गर्ने हो कि असन्तुष्टिमा विरुद्ध केन्द्रित गर्ने हो कि या सिस्टमका विरुद्ध हो त? क्वेसन त्यो हो। त्यस कारणले ठिक यहीँनिर चाहिँ कतिपय पूर्व दरबारी या शक्तिहरूले सिस्टमका विरुद्ध यही धमिलो पानीमा माछा मार्ने हो भन्ने ढङ्गले सिस्टमका विरुद्ध केन्द्रित गर्न खोजिएको छ।
ए
तर रियालिटी त, फ्याक्ट त सिस्टमको कुरा त होइन त। समस्या त चाहिँ पात्र, भ्रष्ट प्रकारका पात्रहरूको समस्या हो चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ जहाँ समस्या छ त्यहीँ नै फोकसिङ गर्नु पर्यो, होइन। त्यस कारणले त तपाईँको चाहिँ पेट दुखेको चाहिँ रोग लागेको छ भने पेटमै उपचार गर्नु पर्यो नि, टाउकोमा उपचार गरेर त भएन त चाहिँ, होइन। दुख्ने एक ठाउँमा, उपचार अर्को ठाउँमा खोजेर त उपचार त हुँदैन त चाहिँ। त्यस कारणले गर्दाखेरि अहिले जे जस्ता विकृति विसङ्गतिहरू समस्याहरू देखिएका चाहिँ छन्, त्यो समस्याको पछाडिको कारणहरू भनेर भनेको पक्कै पनि यो सिस्टमलाई कार्यान्वयन गर्ने क्रममा जो जसले जिम्मा लिनुभएका पात्रहरू, नेतृत्वहरू हुनुहुन्छ, होइन, उहाँहरूमा रहेका सीमाहरू हुन्, उहाँहरूमा रहेका कमी कमजोरीहरू हुन्।
मान्छे राजावादीहरूले टाउको उठाउने ठाउँ चाहिँ वर्तमान सरकारले, काङ्ग्रेस एमालेको सरकारले दियो, मलजल पुग्यो।
मुख्य रूपले अब
त्यसै कारण
निश्चित रूपले त्यसले के एक हदसम्म मलजल दिइरहेको चाहिँ छ। भ्रष्टाचारका विरुद्ध भटाभट कारवाही गर्ने प्रक्रिया, कमिसन तन्त्रका विरुद्ध भटाभट कारवाही गर्ने प्रक्रिया सुरु गरेको भएदेखि त, होइन, यहीँ पनि त राम्रै हुँदो रहेछ भन्ने हुन्थ्यो होला नि त, हुन्थ्यो होला नि, त्यो भएन चाहिँ।
आशाको सञ्चार हुन्थ्यो होला होइन?
त्यस कारणले गर्दाखेरि, त्यस कारणले जसले उल्टो जसले राम्रो काम गर्छ उसलाई दण्डित गर्ने कोसिस गर्न खोजिरहेको चाहिँ छ, होइन।
कुलमानलाई हटाउन प्रयास भइरहेको छ।
अब न्यायालयको मतलब नराख्ने, संवैधानिक अङ्गहरूको मतलब नराख्ने, राज्यका आफ्ना स्वायत्त अङ्गहरू छन्, संरचनाहरू छन्, आफ्नो विधि छ, कानुन छ, नियम छ, सबैको आफ्ना आफ्ना छ नि, त्यो अनुसार त रहनु हुन दिनु पर्यो त। त्यो अनुसार चल्न नदिने प्रकारको विधिको शासनलाई फलो नगर्ने, त्यत्रो अरबौँ खर्च गरेर चाहिँ तपाईँको 5 वर्षमा चुनाव गरेर चाहिँ त्यत्रो संसद खडा गरेका छ। कानुन बनाउने बेलामा मतलबै छैन त्यो संसदलाई चाहिँ, आफ्नो ढङ्गले अध्यादेश जारी गरेका छ, लागू गरेका छ, पेलेका छ, पेलेका छ भनेपछि त्यो संसदको के काम भयो होइन भन्ने भयो त। त्यसले गर्दाखेरि
तपाईँहरूले पनि त पटक पटक गरेर 3 चोटि 4 चोटि सरकारको नेतृत्व गर्नुभयो नि होइन? प्रचण्ड आफै 3 चोटि बन्नुभयो, बाबुराम भट्टराई नै लगाउने हो भने 4 चोटि त माओवादीले पनि सरकारको नेतृत्व गर्यो, के पर्फर्मेन्स दिनुभयो त जनतालाई?
निश्चित रूपले हो, निश्चित रूपले यो प्रकारको समस्याहरू, यो समस्याहरूको बारेमा विगत कालमा पनि त सायद उठ्न सक्थ्यो होला नि त। यो ढङ्गले विगत कालमा किन उठ्न सकेन त भन्दाखेरि प्रचण्ड नेतृत्वको सरकारको कार्यकालमा 17-18 महिनासम्म उहाँको नेतृत्वमा सरकार चलिरहेको बेलामा भ्रष्टाचारका विरुद्ध अभियान सुरु गर्नुभयो, कमिसन तन्त्रका विरुद्ध अभियान सुरु गर्नुभयो, होइन।
तेस्रो कार्यकाल भनौँ।
भ्रष्टाचार र कमिसन तन्त्रका विरुद्ध अभियान सुरु गरेको कारणले गर्दाखेरि मान्छेहरूमा के आशा पैदा भयो त भन्दाखेरि के न के हुन्छ के अरे भन्ने आशा पैदा भयो, होइन। त्यसले गर्दाखेरि कतिपय असन्तुष्टिका बावजुद पनि मान्छे प्रतीक्षामा रहे, होइन, केही हुन्छ भन्ने खालको प्रतीक्षामा रहे। तर पछिल्लो समयमा के भयो त भन्दाखेरि चाहिँ भ्रष्टाचार विरोधी क्याम्पेनलाई कन्टिन्यू गर्ने कुरा त परै राखौँ चाहिँ, उल्टो भ्रष्टहरूको रक्षा गर्ने प्रक्रिया सुरु हुन थाल्यो चाहिँ, होइन, भ्रष्टहरूको रक्षा गर्ने प्रक्रिया सुरु हुन थाल्यो। त्यस कारणले गर्दाखेरि चाहिँ यो सरकारको काम कारबाहीहरूको कारणले गर्दाखेरि पनि केही मान्छेहरू असन्तुष्टि त पैदा भएका छन्, होइन। तर यसको तात्पर्य चाहिँ सिस्टम नै उल्टिने र उल्टाउने तहसम्मको स्थिति हो भन्ने लाग्दैन चाहिँ,
तर आन्दोलनै घोषणा गर्नु पर्यो, शक्ति प्रदर्शनै गर्ने स्थिति चाहिँ किन आयो त?
होइन। यो त अब डेमोक्रेसीमा होइन होइन होइन
तपाईँहरू पनि निकै प्रतिक्रियात्मक भइराख्नु भएको छ। काङ्ग्रेस, एमाले, माओवादी तिनै दलले एक ढङ्गले त्यसको प्रतिवाद गरिराख्नु भएको छ होइन?
यो त यस्तो हो। अब पहिलो कुरा त डेमोक्रेसीमा शान्तिपूर्ण रूपले प्रदर्शन गर्ने, विरोध गर्ने, सभा गर्ने, जुलुस गर्ने अधिकार सबैलाई छ, होइन।
हो।
अब पूर्व दरबारीहरूलाई पनि चित्त बुझेन भने सभा गर्ने अधिकार छ, स्वतन्त्रता छ, प्रचार प्रसार गर्ने स्वतन्त्रता छ, शान्तिपूर्ण रूपले प्रदर्शनहरू गर्ने स्वतन्त्रता छ। यो संविधानले खालि के मात्रै भन्दाखेरि संविधान उल्लङ्घन गर्ने तहसम्म, कानुन उल्लङ्घन गर्ने तहसम्म जबरजस्ती रूपमा गरिने खालका काम कारबाहीहरूलाई मात्रै रोक्छ होइन। अरू त सबैलाई स्वतन्त्रता छ त। त्यो स्वतन्त्रता त यो प्रणाली भएकै कारणले गर्दाखेरि चाहिँ तपाईँको के भयो त, अस्ति चाहिँ 25 गते चाहिँ तपाईँको प्रदर्शन गर्ने स्वतन्त्रता पाउनुभयो। यो प्रणाली भएकै कारणले गर्दाखेरि राप्रपा खोल्ने स्वतन्त्रता पाउनुभयो। यो प्रणाली भएकै कारणले गर्दाखेरि अरू दलहरू खोल्ने स्वतन्त्रता पाउनुभयो, सभा जुलुस गर्ने स्वतन्त्रता पाउनुभयो, होइन। हिजोको चाहिँ तपाईँको निरङ्कुश खालको रातमा खालको पद्धति प्रणाली भएको भए के राप्रपा जन्मिन पाउँथे, दल खोल्न पाउँथे, चुनाव लड्न पाउँथे, प्रतिस्पर्धा गर्न पाउँथे? त्यो त पाउँदैन थियो त। कोही व्यक्तिहरू यताउता हिँडेको भरमा चाहिँ स्वागत सम्मान गर्ने नाममा चाहिँ प्रदर्शन गर्न पाउँथे, होइन, नाराबाजी गर्न पाउँथे।
महासचिवज्यू, तपाईँले यो स्वतन्त्रता छ भनिराख्दाखेरि म यहाँनिर एउटा प्रश्न जोडिहाल्छु।
त्यस कारणले गर्दाखेरि यो चाहिँ
यो भनिराख्दाखेरि शान्तिपूर्ण रूपमा विरोध प्रदर्शन गर्ने अधिकार लोकतन्त्रले सुनिश्चित गरेको छ भनिराख्दाखेरि हिजो मात्रै एमालेको सचिवालय बैठकमा चाहिँ प्रधानमन्त्री तथा नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले चाहिँ अब मलाई चाहिँ हटाउनलाई भारतीय खुफिया एजेन्सी रका एजेन्टहरू चाहिँ झापादेखि काठमाडौँसम्म खटिरहेका छन्, म पनि भारतलाई देखाइदिन्छु, ज्ञानेन्द्रलाई पक्राउ गर्छु भन्ने हिसाबको बोल्नुभयो भन्ने कुरा आयो। ज्ञानेन्द्रलाई गिरफ्तार गर्ने तयारी सरकारको भएको भन्ने चर्चा भइराख्दाखेरि यसलाई कसरी हेर्नुहुन्छ? ज्ञानेन्द्रलाई पक्राउ गर्नु परिस्थिति निर्माण हुँदैछ उनको गतिविधिले?
अब पहिलो कुरा त अब प्रधानमन्त्रीज्यूले आफ्नो बैठकमा के बोल्नुभयो के बोल्नु भएन भन्ने कुराको सार्वजनिक रूपमा जस्टिफाई भएको देखिँदैन।
समाचारहरू त आयो नि होइन?
अब समाचारहरू त आएका छन्, कति सत्य हुन्, कति असत्य हुन्, कति तथ्य हुन् होइनन्, सम्बन्धित पक्षहरूले त्यसको जस्टिफाई गर्ने ढङ्गले सार्वजनिक रूपले अभिव्यक्ति दिएको पाइएको छैन। त्यस कारणले गर्दाखेरि अब त्यसबारेमा अहिले नै हामीले टिका टिप्पणी गर्ने विषय चाहिँ नहोला भन्ने लाग्छ।
तर माओवादी केन्द्रले पनि ज्ञानेन्द्रलाई चाहिँ पक्राउ गरोस् भन्ने चाहना छ भन्ने हिसाबको
अब होइन, त्यो चाहिँ अब त्यो त त्यही त समाचारमा त जे पनि निस्कन सक्छ।
चर्चा भइरहेको छ।
समाचारको रूपमा मात्रै त जे पनि निस्कन सक्छ हैन। त्यस कारणले गर्दाखेरि कुनै पनि कुराको भेरिफाई हुनुपर्छ, जस्टिफाई हुनुपर्छ। त्यो जस्टिफाई नभएका विषयहरूको बारेमा समाचार निस्क्यो अथवा मिडियामा केही निस्क्यो भन्ने कुराको आधारमा मात्रै पछाडि दौडेर त हुँदैन। त्यसैले त्यसको जस्टिफाई हुन जरुरी छ। जस्टिफाई नभइकन अहिले नै टिका टिप्पणी गर्नु उपयुक्त हुँदैन, पहिलो कुरा त्यो। दोस्रो कुरा के हो त भन्दाखेरि लोकतन्त्रमा मैले अघि नै भनिसकेँ, लोकतन्त्रमा सभा सम्मेलन गर्ने, भेला गर्ने, पार्टी खोल्ने, चुनावमा प्रतिस्पर्धा गर्ने, चुनाव लड्ने, प्रधानमन्त्री हुन पाउने, राष्ट्रपति हुन पाउने सबै अधिकार छ हैन। त्यस कारणले गर्दाखेरि यो सबै लोकतन्त्रले जे सुनिश्चित गरेको छ त्यो सबै गर्ने स्वतन्त्रता छ। त्यो दायरा नाग्यो, त्यो संविधानको त्यो दायरा नाग्यो, त्यो कानुनको त्यो दायरा नाग्यो हैन। त्यो दायरा नागेर जबरजस्ती रूपले कसैले गर्यो भने मात्रै हैन राज्यले चाहिँ त्यो कानुनी दायराभित्र लिएर आउने दायित्व र जिम्मेवारी राज्यको हुन्छ हैन। हरेक व्यक्तिलाई, हरेक नागरिकलाई कानुनको दायराभित्र ल्याउने, कानुनको दायराभन्दा बाहिर गएको छ भने कानुनको दायराभित्र ल्याउने दायित्व र जिम्मेवारी त राज्यको हुन्छ नै हैन। तर शान्तिपूर्ण रूपले सभा सम्मेलन गर्यो, भेला गर्यो, जुलुस गर्यो भन्ने कुराको आधारमा मात्रै चाहिँ तपाईँको चाहिँ कानुनको दायरा उल्लङ्घन गर्यो भन्ने कुराको जस्टिफाई हुँदैन
मान्छे ज्ञानेन्द्रलाई तत्काल पक्राउ गर्नुपर्छ भन्नेमा माओवादी छैन।
हैन। अब यो संविधानले विरोध गर्न पाउने, समर्थन गर्न पाउने स्वतन्त्रता त प्रदान गरेको छ हैन।
फोटो जलाउनेलाई पनि उहाँले पक्राउ गर्नु हुँदैन भनेर भन्नुभयो पार्टी अध्यक्षले, होइन? प्रचण्डको फोटो जल्यो नि।
अब यो चाहिँ तपाईँको अब यो लोकतन्त्रमा तपाईँको कार्टुन प्रदर्शन गर्ने, फोटो प्रदर्शन गर्ने, जल्ने जलाउने चाहिँ तपाईँको प्रतीक बनाएर चाहिँ कुनै प्रतीक बनाएर चाहिँ तपाईँको जलाउने के गर्ने, यस्तो त डेमोक्रेसीमा हुन्छ भन्ने लाग्छ, डेमोक्रेसीमा भइरहेकै छ भन्ने लाग्छ।
हजुर, अहिले
कैयौँलाई त पुतला बनाएर जलाइ पनि राखेकै छ त हैन। डेमोक्रेसीमा यस्ता खालका त भइरहेकै छ त चाहिँ।
हजुर कङ्ग्रेस सभापति शेरबहादुर देउवाले
अब यस्तो खालको कुरा गर्यो भन्ने कुराको आधारमा मात्रै कानुन उल्लङ्घन भयो जस्तो त मलाई लाग्दैन हैन। अब जस्तो आगजनी भयो चाहिँ हैन, अरू थप आगजनी भयो, अरू पब्लिकलाई क्षति भयो, अरू भौतिक संरचनाहरू क्षति भयो हैन भने त्यो कानुनको उल्लङ्घन हुन पुग्यो, त्यो चाहिँ हैन, त्यो संविधानको उल्लङ्घन हुन पुग्छ।
हो हो हो
त्यो अवस्थामा कानुनको दायराभित्र ल्याउने दायित्व र जिम्मेवारी चाहिँ राज्यको हुन्छ र हुनुपर्छ। कसैले पनि कानुन उल्लङ्घन गर्ने तहमा जानु हुँदैन चाहिँ हैन। तर अब प्रदर्शन गरेको कुरा, स्याम्बोलिक रूपले प्रदर्शन गरेको कुराको आधारमा मात्रै संविधान उल्लङ्घन भइहाल्यो, कानुन उल्लङ्घन भइहाल्यो भन्ने चाहिँ लाग्दैन।
हजुर, कङ्ग्रेस सभापति शेरबहादुर देउवाले के भन्नु भने संवैधानिक रूपमा पनि ज्ञानेन्द्र शाह चाहिँ राजा बन्न लायक छैनन्, बरु राप्रपाले उनलाई पार्टी सभापति पार्टी अध्यक्ष बनाए हुन्छ भनेर प्रतिक्रिया दिनुभएको थियो। माओवादीको चाहिँ यो गतिविधिसँगै जुन ढङ्गको सक्रियता देखिएको छ पूर्व राजा ज्ञानेन्द्रको, उनप्रति यहाँहरूको दृष्टिकोण चाहिँ के
अब शेरबहादुर देउवाजीले के भन्नुभयो, के शब्द प्रयोग गर्नुभयो, के भन्नुभयो भन्ने कुरा त एकुरेट रूपमा त मलाई पनि थाहा छैन हैन।
होइन? उहाँको त भिडियो आइसकेको छ बोल्नुभएको कुरा,
अब तपाईँको चाहिँ अब तपाईँले भन्नुभयो जस्तै चाहिँ राजा बन्न लायकका छैनन् भनेर भन्नुभएछ भने पनि हैन, पहिलो कुरा त राजा बन्ने व्यवस्था यो संविधानमा छ कि छैन त भन्दाखेरि संविधानले राजा बन्ने बनाउने परिकल्पना नै गरेको छैन, राजालाई चिन्दैन यो संविधानले हैन।
त्यो ठिक हो?
भनेपछि संविधानले नै नचिन्ने कुरा चाहिँ हैन संविधान अनुसार लायक र नालायक भन्ने प्रश्न नै आउँदैन।
मान्छे माओवादी पनि दल खोलेर आऊ, निर्वाचन लड, जनता अभिमत ल्याऊ भन्ने पक्षमा हो।
त्यस कारणले गर्दाखेरि संविधानले राजा चिन्दैन, राजाको परिकल्पना गरेको छैन, राजाको व्यवस्था छैन संविधानमा हैन। त्यस कारणले गर्दाखेरि यो संविधान रहँदासम्म यो संविधानको दायराभित्र राजाको परिकल्पना गरेको छैन। राजाकै परिकल्पना नगरिकन को लायक र को नालायक भन्ने विषय परेन चाहिँ हैन।
ज्ञानेन्द्र राजनीति गर्न चाह्यो भने कुन बाटो अपनाउनु पर्यो त?
त्यस कारणले गर्दाखेरि कोही मान्छे, कोही नागरिक राजनीति गर्न चाहन्छ भने उसले दल खोल्न पाउने स्वतन्त्रता छ हैन, सङ्गठित हुन पाउने स्वतन्त्रता छ, सम्मेलन गर्न पाउने स्वतन्त्रता छ, सभा गर्ने स्वतन्त्रता छ, दलको चाहिँ दर्ता गरेर सदस्यता वितरण गर्ने स्वतन्त्रता छ, चुनावमा लड्ने स्वतन्त्रता छ, चुनाव लडेर जित्न सकिन्छ भने तपाईँको सदनमा जाने स्वतन्त्रता छ, मेजोरिटी होल्ड गर्न सकिन्छ भने प्रधानमन्त्री बन्ने स्वतन्त्रता छ, राष्ट्रपति बन्ने स्वतन्त्रता छ, सबै स्वतन्त्रता छ नि। स्पेस त त्यहाँ हो नि त हैन। यो संविधानको दायराभित्र स्पेस खोज्ने हो नि। हरेक पात्रले, हरेक व्यक्तिले, हरेक नागरिकले चाहिँ स्पेस खोजेकै हो भने पनि त संविधानको दायराभित्र स्पेस खोज्नु पर्यो नि त।
संविधानको दायरा बाहिर संविधानले नचिनेको कुरामा स्पेस खोजेर त कुनै अर्थ छैन, कुनै औचित्य हुँदैन।
महासचिव, यहाँनिर अब जस्तो यहाँहरूले अब 15 गतेको प्रदर्शन घोषणा गर्नुभयो, नेकपा एमाले पनि विभिन्न मितिमा देशभर एक ढङ्गले शक्ति प्रदर्शन गर्ने, गणतन्त्रको पक्षमा माहौल बनाउने भन्ने कुरा गरिसकेको छ। कङ्ग्रेसले चाहिँ आन्दोलनको आवश्यकता ठानेन। यद्यपि कङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइरालाले चाहिँ के भन्नुभयो भने म त राजै भन्छु, जनताले चाह्यो भने आउन पनि सक्छन् भन्ने कुरा गर्नुभयो। अघि मैले सभापति शेरबहादुर देउवाको प्रसङ्ग त यहाँलाई निकालिहालेँ। अब गृहमन्त्री रमेश लेखकले पनि त्यो ढङ्गले राजाको प्रतिवाद गरिराख्नु भएको छ। कङ्ग्रेसमा त फेरि हिन्दू राष्ट्रको कुराहरू पनि चलिरहेको छ भन्ने छ। यो अन्तर्विरोधले गणतन्त्र कङ्ग्रेसकै कारण पनि अलिकति कमजोर बन्दै गयो त, के भन्नुहुन्छ? किनभने तपाईँहरू एकजुट हुन नसकेका हो पछिल्लो समय, कङ्ग्रेस एमाले माओवादी गणतन्त्र पक्षमा एकजुट हुने परिस्थिति चाहिँ अलिकति नबनेको अवस्था हो होइन?
अब पहिलो कुरा त तपाईँले जो प्रश्न उठाउनुभयो, कङ्ग्रेस एमाले माओवादी एकजुट नभए हो कि अथवा गणतन्त्रवादी शक्तिहरू एकजुट नभए हो कि भन्ने कुरा जो उठाउनु भयो, त्यो हामीले नचाहेको विषय त होइन, होइन।
होइन, यो व्यवस्थाको पक्षमा चाहिँ हो।
उहाँहरूले असार 17 गते मध्यरातमा 7 बुँदे सम्झौता गरेर बृहत शान्ति सम्झौतापछि बृहत शान्ति सम्झौताको जगमा जे जे उपलब्धिहरू, जे जे परिवर्तनहरू भएका छन् त्यही परिवर्तन र त्यही उपलब्धिलाई परिलक्षित गरेर संशोधन गर्ने भनेर चाहिँ संविधानलाई 47 सालको सेरोफेरोमा पुर्याउने प्रकारको आशयका साथ विषयवस्तुको सुरुवात गर्नुभयो, होइन।
हो।
यसैले के बताउँछ त भन्दाखेरि उहाँहरूले सम्झौता उल्लङ्घन गर्नुभयो भन्ने देखाउँछ, होइन। उहाँहरूको आशय के थियो, कसो थियो त्यो अलग कुरा हो। अब्जेक्टिभ ग्राउन्ड रियालिटीले के देखाउँछ त यसको परिणाम भन्दाखेरि चाहिँ बृहत शान्ति सम्झौताको जगमा यो संविधान बनेको त संविधानका स्टेक होल्डरहरू मध्येमा एउटाले अर्कोलाई निषेध गर्ने गरिकन बृहत शान्ति सम्झौताबाट प्राप्त गरेका उपलब्धिहरूलाई परिलक्षित गरेर त्यसलाई उल्टाउने गरिकन निर्णय गरेर गयो भनेदेखि त होइन, सम्झौता उल्लङ्घन भयो भन्ने कुरा त देखाउँछ नि। पहिलो कुरा त्यो। दोस्रो कुरा, अब नेपाली कङ्ग्रेसले आफ्नो दलीय स्वतन्त्रता छ, दलले के विचार लिन्छन्, के सोच लिन्छन् त्यो उसको स्वतन्त्रताको कुरा हो, होइन, त्यो उसको स्वतन्त्रताको कुरा हो, होइन।
तर अन्तर्विरोध देखियो नि त त्यहाँ, होइन?
अब त्यहाँभित्रको अन्तर्विरोधको बारेमा हामीले टिका टिप्पणी गर्ने विषय त परेन। कुनै पनि दलभित्र अन्तर्विरोध पर्न सक्छ, मतभेद हुन सक्छ, के मत उठ्छन् उठ्दैन त्यो उहाँहरूको कुरा हो, होइन। हामीले हेर्ने कुरा त के हो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ संविधान सम्मत ढङ्गले कुरा उठे कि संविधान प्रतिकूल ढङ्गले कुरा उठे भनेर हेर्ने हो चाहिँ। अब संविधानले धार्मिक स्वतन्त्रताको प्रत्याभूति गरेको छ, होइन।
हो।
संविधानले कुनै एउटा राज्यको पक्षको, कुनै एउटा के अरे धर्मको पक्षको राज्य होइन है भन्ने कुरा डिक्लेयर गरेको छ, होइन। कुनै एउटा धर्मको पक्षको राज्य होइन भनेर संविधानले डिक्लेयर गरेको छ।
हो।
राज्य भनेको त फेरि चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै जनताको हुनुपर्छ, सबै जनताको प्रतिनिधि मुलुक हुनुपर्छ भन्ने हो। र सबै धर्मावलम्बीहरू, बहुधार्मिक मुलुकमा सबै धर्मावलम्बीहरूको पनि त राज्य हो त साझा। अब मान्नुहोस् सबै धर्मावलम्बीहरूको बहुधर्मावलम्बी मुलुक भएको मुलुकमा सबै धर्मावलम्बीहरूको साझा हुनुपर्ने ठाउँमा एउटा धर्मावलम्बीको मात्र राज्य बनाउने हो भनेदेखि त अरू धर्मावलम्बीहरूको राज्य कहाँ हो त, होइन? अरू धर्मावलम्बीहरूको स्थान कहाँ हो त, होइन?
यिनीहरूले
त्यो त हुनु पर्यो त। त्यस कारणले
80% भन्दा बढी हिन्दू बस्छन् भन्छन् के उनीहरू?
गर्दाखेरि होइन, पर्सेन्टेजको हिसाबले 80% हो या 90% या 79% नै किन नहोस्, होइन?
राज्यको धर्म हुँदैन त्यसो।
तर ग्राउन्ड रियालिटीको हिसाबले त एक त बहुधार्मिक मुलुक हो, पहिलो कुरा थियो। दोस्रो कुरा कुनै पनि राज्य भनेको त प्रशासनिक संयन्त्र, सेना, पुलिस, अड्डा, अदालत यिनै संरचना हो नि त।
हो हो,
यो संरचनाको कुनै धर्म हुन्छ, होइन? कुनै एउटा धर्मको पक्षपातीको संरचना हुन्छ त,
होइन, राज्यले त सबै धर्मलाई समान व्यवहार गर्नु पर्यो।
होइन? त्यस कारणले यो त चाहिँ जुनसुकै धर्मावलम्बी रहेछ भने पनि देशको नागरिक हो भनेदेखि त नागरिकको मान्यताको आधारमा त चल्नु पर्यो त।
होइन, मैले जिज्ञासा, मैले जान्न खोजेको थिएँ महासचिव के भने,
यो धर्म र यो धर्म र त्यो धर्म भनेर त भन्न त मिल्दैन त।
होइन, कङ्ग्रेसभित्रको जुन अन्तर्विरोधको कुरा, त्यहाँ त हिन्दू राष्ट्रसँगै राजाको कुराहरू आइराख्दाखेरि गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता पेसामा चाहिँ कङ्ग्रेसको प्रतिबद्धतामा शङ्का गर्ने आधारहरू पछिल्लो समय पैदा भएको हो।
त्यस कारणले गर्दाखेरि अब यसमा चाहिँ तपाईँको कुनै एउटा धर्मको मात्र राज्यको परिकल्पना गर्यो भने यो अहिलेको संविधानले कुनै एउटा धर्मको राज्यको परिकल्पना गरेको छैन, होइन?
भने चाहिँ हिन्दू राष्ट्र कायम हुन सक्दैन यो देश, होइन?
त्यस कारणले संविधानले नचिनेको कुराको बारेमा, संविधानले पहिचान नगरेको, संविधानले नचिनेको कुराको बारेमा चाहिँ होइन गर्ने चाहिँ तपाईँको कुरा कति संविधान सम्मत हो, कति लोकतन्त्र सम्मत हो भन्ने कुरा त स्वतः स्पष्ट छ त, होइन? पहिलो कुरा त्यो। अब दोस्रो कुरा, अब प्रतिपक्षले सडकमा चाहिँ तपाईँ कार्यक्रमको कुरा जो प्रसङ्ग उठाउनु भयो, यो संविधानले के भन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अब सरकार र सदनमा नभएका जनताको सन्दर्भमा सडक चाहिँ हो, शान्तिपूर्ण रूपले प्रदर्शन गर्ने थलो सडक हो चाहिँ, होइन?
हो।
अब प्रतिपक्षमा रहेका दलहरूको सन्दर्भमा मुख्यतः सदन हो चाहिँ, त्यस अतिरिक्त सडक पनि हो चाहिँ। सडकमा जाने कुरालाई पनि प्र्याक्टिसमा एक्सेप्ट हुँदै आइरहेकै छ, होइन?
होइन, एमाले पनि सडकमा आउने कुरा गर्यो।
एउटा त्यो। अब अर्को कुरा चाहिँ तपाईँको सरकारको सन्दर्भमा सरकारमा रहेका दलहरूको सन्दर्भमा सरकार नै हो भनेर भन्छ। अहिलेको लोकतन्त्रले, अहिलेको प्र्याक्टिसले के बताउँछ त भन्दाखेरि कतिपय संविधानमा कानुनमा लिखित रूपमा उल्लेख नभएका विषयहरू प्र्याक्टिसबाट हेर्ने हो। प्र्याक्टिसबाट हेर्दाखेरि के भन्छ भन्दाखेरि सरकारमा रहेको दलको चाहिँ प्लेटफर्म क्षेत्र भनेर भनेको सरकार नै हो, सदन र सडक चाहिँ हुन सक्दैन भनेर भन्छ। प्र्याक्टिसले त्यो भन्छ, विगतकालको प्र्याक्टिसले त्यो भन्छ, होइन? त्यसले सदन चाहिँ प्रतिपक्ष हो भनेर भन्छ, होइन? सरकार चाहिँ कार्यान्वयन गर्ने थलो त सरकार नै हो, त्यसैले सरकार त सरकारै हो नि भनेर भन्छ।
हो हो हो।
त्यस कारणले अब सरकारमा रहेका दल चाहिँ, होइन, सडकमा जाने भन्ने कुरा अब यो लोकतान्त्रिक प्र्याक्टिस चाहिँ जो छ, यो प्र्याक्टिस सम्मत कति हो होइन त्यो उहाँहरूले विचार गर्ने विषय हो, सम्बन्धित दलहरूले विचार गर्ने विषय हो, होइन? किन त भन्दाखेरि अब दलहरू, सरकारमा रहेका दलहरूले विधिको शासनलाई फलो गर्नुपर्छ, कानुनी राजको कायम पालना गर्नुपर्छ, संविधान कानुनलाई फलो गर्नुपर्छ, होइन? र संविधान र कानुनमा लिखित रूपमा नभएका विषयहरू प्र्याक्टिसलाई फलो गर्नुपर्छ, होइन? अब त्यो रूपले फलो गर्नुपर्ने ठाउँमा चाहिँ अब यतिखेर चाहिँ तपाईँको विगत कालमा प्र्याक्टिस नभएका विषयहरूको बारेमा जसरी चाहिँ अभ्यास गर्ने प्रयास गरिरहनु भएको छ, त्यसले विधिमा कुनै आँच पुग्ने त होइन।
अन्ततगत तपाईँहरू एकमत हुनुहुन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ?
एक मिनट सुन्नुहोस् है, त्यसले चाहिँ तपाईँको अहिलेको विधिको शासनमा आँच पुग्ने त होइन। विधिको शासनमा आँच पुग्यो भने त्यसले त अनार्किजम पैदा हुन्छ, होइन?
हो, अराजकता, निरङ्कुशता।
अराजकता पैदा हुन्छ। अराजकता पैदा भयो भने त्यसले प्रकारान्तरले राष्ट्रिय अस्मितामाथि आँच पुग्न जान्छ। अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको सन्दर्भमा नेपाल जस्तो मुलुकहरूको सुरक्षाको निम्ति, रक्षाको निम्ति चाहिँ बढीभन्दा बढी स्थिरता, स्थायित्व, निरन्तरता कायम राख्नुपर्ने आवश्यकता छ।
हो हो
हरेक कुरा चाहिँ तपाईँको असहमतिका विषयहरू प्रदर्शन गर्नुपर्ने भयो भने पनि चाहिँ शान्तिपूर्ण ढङ्गले, मर्यादित ढङ्गले चाहिँ तपाईँको राख्नुपर्ने अवस्था छ, होइन? अराजक पैदा नहोस्, द्वन्द्व पैदा नहोस्, अस्थिरता पैदा नहोस् भन्ने ढङ्गले राख्नुपर्ने अवस्था छ, होइन?
हो हो।
यो लायो भन्ने कुरा ढङ्गले चाहिँ तपाईँ निरपेक्ष ढङ्गले चाहिँ तपाईँ निषेधात्मक ढङ्गले जान थाल्ने हो भने त चाहिँ मुलुकमा त द्वन्द्व पैदा हुन्छ। कुनै विधि उल्लङ्घन गरेर जान थाल्यो भने, विधि विधान प्रक्रिया उल्लङ्घन गरेर जान थाल्यो भने त अराजक र अस्थिरता पैदा हुन्छ, त्यसले राष्ट्रिय अस्मितामाथि हमला गर्न थाल्छ। त्यस कारणले गर्दाखेरि यो विधिलाई फलो गर्नुपर्छ भन्ने हाम्रो धारणा हो।
अन्ततगत एकमत हुन्छन् काङ्ग्रेस, एमाले, माओवादी गणतन्त्रको पक्षमा उभिने एकमत हुन्छन् जस्तो यहाँलाई विश्वास छ?
अब उहाँहरू के गर्नुहुन्छ उहाँहरूको कुरा हो। हामीले त चाहिँ गणतन्त्रको स्थापनाको बेलादेखि नै चाहिँ 10 वर्षको जनयुद्धको जगमा चाहिँ गणतन्त्रको मुद्दा उठेको हो, होइन? सबै दलहरूको संवादको बिचमा, संयुक्त जनआन्दोलनदेखि लिएर सबैसँगको संवादको बिचमा अन्ततगत चाहिँ 64 साल, 63 सालदेखि 64 हुँदै 65 सालसम्म आइपुग्दासम्म चाहिँ गणतन्त्रको मुद्दामा सहमत भएको हो। सहमत भएकै कारणले गर्दाखेरि जेठ 15 गते चाहिँ गणतन्त्र घोषणा गरेको हो त्यो बेलामा चाहिँ, होइन?
हो हो।
त्यस कारणले गर्दाखेरि चाहिँ अब हामी त्यो सहमतिकै पक्षमा छौँ र हुनुपर्छ भन्ने हाम्रो आग्रह हो, होइन? कोही चाहिँ तपाईँको त्यो सम्झौताबाट ब्याक भएर, होइन, कोही त्यो सम्झौताबाट ब्याक भएर अन्यत्र जान खोज्नु भएको हो भनेदेखि त त्यो उहाँहरूको जवाफदेहीको कुरा हो, हामी जवाफदेही त हुँदैन चाहिँ।
भनेपछि गणतन्त्र, धर्मनिरपेक्ष, संहिता कसैको माया छ भने त्यो माओवादीलाई मात्रै छ, अरूलाई त्यति छैन। ओनरसिप लिन चाहन्नन् उनीहरू त्यति धेरै।
अब किन भन्दा यो मुद्दा उठान गरेर अगुवा गर्ने भूमिका त माओवादीले नै गरेको हो, होइन? माओवादीले नै गरेको, यसको अगुवा गर्ने भूमिका त माओवादीले गरेको हो, होइन? जस्तो गणतन्त्रको मुद्दाको चाहिँ 10 वर्षसम्म जनयुद्ध गणतन्त्रकै मुद्दालाई लिएर चाहिँ उठाएको विषय हो, होइन? र अब धर्मको हिसाबले एउटा हिन्दू धार्मिक एउटा धर्मको मात्र राज्य हुनु हुँदैन, होइन? शब्दावली के राख्ने त्यो सरकारले सोचोस्, तर एउटा धर्मको मात्र राज्य हुनु हुँदैन चाहिँ।
हो।
बहुधार्मिक मुलुक हो भन्ने कुरा सबैले एक्सेप्ट गरेको छ, ग्राउन्ड रियालिटीमा सबैको त्यही हो, बहुधार्मिक हो। बहुधार्मिक मुलुक भएपछि त राज्य संरचना त एउटा धर्मको मात्रै पक्षपाती लिएर बस्न त पाइँदैन त चाहिँ, होइन। त्यसलाई कुन शब्दमा अभिव्यक्त गर्ने त्यो तपाईँले चयन गर्ने कुरा हो। त्यो बेलामा उहाँहरू सरकारमा हुनुहुन्थ्यो, हामी त आन्दोलनमा थियौँ चाहिँ, हामी त चाहिँ जनयुद्धमा थियौँ, होइन। अनि त्यो कुरा हुँदै गइसकेपछि अब उहाँले धर्मनिरपेक्ष राज्य बनाउने भन्ने कुरामा उहाँहरू पुग्नुभयो। हामीसँगको वार्ता, संवाद, छलफल, जोडबल बढ्दै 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 गइसकेपछि एउटा धर्मको मात्रै पक्षपात लिने खालको चाहिँ प्रणाली बेठिक छ, यो अलोकतान्त्रिक हो, होइन। यो धर्मविरोधी, धार्मिक स्वतन्त्रता विरोधी मान्यता हो। त्यस कारणले गर्दा अहिलेको डेमोक्रेटिक युगमा चाहिँ डेमोक्रेसीले सबै धर्मलाई समान ढङ्गले स्वतन्त्रता दिन्छ, समान ढङ्गले स्वतन्त्रता दिनुपर्छ। त्यो मान्यता फलो गर्नुपर्ने बेलामा तपाईँले हिन्दू राज्य भनेर एउटा घोषणा गर्दै हिँड्ने, होइन। त्यसो भन्दा राजा महाराजाहरूले हिन्दू राज्य बनाए चाहिँ तपाईँहरू पनि हिन्दू राज्य नै भन्दै हिँड्ने, होइन। 47 सालको संविधानले त त्यही बनायो त चाहिँ, त्यसैको पछाडि लाग्नुभयो त तपाईँहरू पनि चाहिँ भनेर हामीले चाहिँ निश्चित रूपले प्रेसर दिँदै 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 विरोध गर्दै गर्दै आएको अवस्था हो, होइन।
हजुर।
त्यो रूपले गरिरहेको बेलामा उहाँहरू त्यो बेलामा संसद पुनर्स्थापना गरेर चाहिँ, होइन, अब हामी समायोजन हुनुभन्दा केही दिन अगाडि चाहिँ हिन्दू के अरे धर्मनिरपेक्ष राज्य घोषणा गर्नुभयो, होइन, घोषणा गर्नुभयो। त्यस कारणले गर्दाखेरि पृष्ठभूमिमा चाहिँ हाम्रो भूमिका हो, हाम्रो जोडबल हो, हाम्रो डिमान्ड थियो चाहिँ, होइन। धार्मिक स्वतन्त्रता हुनुपर्छ, धार्मिक स्वतन्त्रता हुनुपर्छ, एउटा धर्मको राज्य बनाउनु पाइँदैन भन्ने त हाम्रो जोडबल हो। उहाँहरू त एउटा धर्मकै पक्षबाट चाहिँ 47 सालदेखि आउनु भएको हो चाहिँ, होइन। हाम्रो जोडबलले गर्दाखेरि धार्मिक स्वतन्त्रता त पक्कापक्की भएको हो, होइन। त्यो स्वतन्त्रतालाई कुन शब्दमा क्वाइन गर्ने, कुन शब्दमा राख्ने भन्ने कुराको सवालमा चाहिँ सायद संविधानमा इन्डोर्स गर्ने कुरामा धर्मनिरपेक्ष भन्ने शब्द चाहिँ त्यो संविधानमा इन्डोर्स गर्ने कुरामा त उहाँहरूले गर्नुभएको हो त्यो बेलामा, के अरे सदनमा, संविधानमा भन्दा पनि सदनमा चाहिँ, होइन।
हो।
सदनमा त्यो कुरा इन्डोर्स गरिसकेपछि अनि त्यस पछाडिबाट अन्तरिम संविधान ड्राफ्ट गर्ने प्रक्रियामा भने हामी पनि सहभागी भएको हो। अन्तरिम संविधान ड्राफ्ट गर्ने क्रममा सदनमा जुन शब्दावली कोइन गरेर उहाँले इन्डोर्स गर्नुभएको छ त्यही शब्दावली नै राखौँ भन्ने कुरा भएपछि त्यसैलाई चाहिँ अन्तरिम संविधानबाट कन्टिन्यू गरेको अवस्था हो, होइन, 63बाट।
63 माघ 1 गते हो।
त्यसो भएको हुनाले चाहिँ यो तर कन्टेन्ट के हो त भन्दाखेरि धार्मिक स्वतन्त्रता हुनुपर्छ, एउटा धार्मिक राज्य हुनु हुँदैन भन्ने सार तत्त्व चाहिँ त्यही नै हो।
राजावादीहरूले एउटा प्रश्न चाहिँ महासचिव के उठाइराख्छन् भने 62-63को जनआन्दोलन हुँदै गर्दाखेरि राजालाई हटाउने चाहिँ सहमति भएको थिएन। 63 वैशाख 10 गते एक ढङ्गको सहमति भएर ज्ञानेन्द्रले 11 गते जनताको नासो जनतालाई फर्काएको भन्ने घोषणा गरे भन्ने कुरा छ नि। त्यो हिसाबले पोलिटिकल्ली पूर्व राजा ज्ञानेन्द्रलाई कहीँ न कहीँ स्पेस दिनुपर्छ भन्ने हिसाबको पहिले सहमति थियो र त्यो बिचमा।
अब त्यो त हामीलाई जानकारी भएन, हामीलाई थाहा हुने विषय पनि परेन, हामीसँग सम्झौता भएको विषय पनि परेन, हामीसँग सहमति गरेको विषय पनि परेन, होइन। त्यस कारणले त्यो कुरा त हामीलाई थाहा हुने विषय परेन, होइन।
हजुर,
उहाँहरूले के सम्झौता गर्नुभयो गर्नु भएन, के वार्ता भएको थियो, के कुराकानी भएको थियो, त्यो हामीलाई थाहा हुने विषय परेन।
युद्धरतै हुनुहुन्थ्यो तपाईँहरू त होइन?
तर हामीसँग संवाद हुँदाखेरिको बेलामा चाहिँ के थियो त भन्दाखेरि उहाँहरू संवैधानिक राजतन्त्रको पक्षमा हुनुहुन्थ्यो, हामी गणतन्त्रको पक्षमा थियौँ।
हो।
तपाईँहरू गणतन्त्रमा जान तयारी हुने कि नहुने? गणतन्त्रमा जान तयारी हुने हो, सम्झौता हुन्छ, सहमति हुन्छ, प्रक्रिया अगाडि बढ्छ।
ए
गणतन्त्रमा जान तयारी हुनु भएन भनेदेखि त चाहिँ हैन सहमति सम्झौता हुन त कठिन छ भन्ने प्रकारको कुराकानी
63 मङ्सिर 7 गते तत्कालीन सातरायन दल यहाँहरूबिच सम्झौता भयो।
त 63 साल मङ्सिर 5 गते मात्रै होइन, त्योभन्दा अगाडिदेखि नै 62 सालदेखि नै वार्ता सुरु भइसकेको थियो, होइन।
हो, बृहत शान्ति सम्झौता थियो त्यो मितिमा भयो।
62 सालदेखि नै लगातार हो, 62 सालदेखि नै तपाईँको त्यो कुरा चाहिँ बाह्र बुँदे सहमति समझदारी गर्ने बेला पूर्वदेखि नै त्यो कुरा हुँदै आएको हो।
हो।
हुँदै आउँदाखेरि उहाँहरूको कुरा के थियो भन्दाखेरि चाहिँ हामी गणतन्त्रको पक्षमा छौँ, तपाईँहरूले भने जस्तै गणतन्त्रको पक्षमा छौँ, तर आफ्नो आफ्नो दलमा विधि सम्मत ढङ्गले निर्णय गर्न भ्याएको छैन, निर्णय भइसकेको छैन।
ए हो हो।
हामी निर्णय गर्ने र गराउने प्रक्रियामा जान्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरूको स्पिरिटलाई हामी सम्मान र कदर गर्दै सम्झौताको प्रक्रियामा अगाडि बढौँ भन्ने कुरा भएपछि चाहिँ ल त ठिकै छ, तपाईँहरू निर्णय गर्ने प्रक्रियामा अगाडि बढ्दै गर्नुहुन्छ, हामी त्यही स्पिरिटमा हो भने त्यही स्पिरिटमा सम्झौता गरेर अगाडि बढ्छौँ भनेर चाहिँ बाह्र बुँदेदेखि नै चाहिँ तपाईँको सम्झौता हुँदै हुँदै प्रक्रिया अगाडि बढेको हो, होइन। अगाडि बढेको हो। अगाडि बढ्दै जाने क्रममा अब गणतन्त्रमा जाने भन्ने कुरा त भयो भन्ने कुरा त पछिल्लो समयमा उहाँहरू चाहिँ पुग्नुभयो, आफ्नो आफ्नो दलमा पनि चाहिँ त्यो प्रकारको सहमति र समझदारी बनाइएको छ भन्ने कुरा भन्नुभयो, होइन।
भनेपछि कहाँबाट कुन विधिबाट चाहिँ गणतन्त्र घोषणा गर्ने त भन्दाखेरि संसदबाटै घोषणा गर्ने भनेर चाहिँ संसदबाटै चाहिँ तपाईँको चाहिँ मलाई लाग्छ 65 साल जेठ 15 गते, जेठ 15 गतेको दिन चयन गरेर चाहिँ संसदबाटै घोषणा गर्ने भन्ने कुरा भएर संसदबाट घोषणा गरेको हो।
जेठ 15 गते हो नेपाललाई औपचारिक रूपमा सङ्घीय
त्यस कारणले गर्दाखेरि अब त्यो बेलामा हामीले गणतन्त्रको कन्डिसन चाहिँ निरन्तर रूपले सुरुदेखि नै राख्दै आएको हो, हैन। गणतन्त्रको कन्डिसन राख्दै आएको। उहाँहरूले चाहिँ थोरै टाइम लाग्छ, टाइम लिनुपर्छ, तुरुन्तै भने जस्तो तुरुन्तै भइहाल्दैन, केही समय लाग्छ। अब यसको प्रक्रिया अवलम्बन गर्दै जाँदाखेरि केही समय ग्रहण गर्न सक्छ भनेर भन्नुभएको थियो। त्यो अनुसार नै हामी प्रतीक्षा गर्दै गऱ्यौँ। पछिल्लो समयमा गणतन्त्रमा जाने कुरामा उहाँहरू सहमत हुनुभयो र घोषणा भएको अवस्था हो, हैन।
हुन्छ
त्यस कारणले गणतन्त्र आउनुको पछाडिको कारण चाहिँ पृष्ठभागमा भूमिकाको हिसाबले, अगुवाको हिसाबले, नेतृत्वको हिसाबले चाहिँ माओवादी जनयुद्ध, माओवादी चाहिँ मतलब 10 वर्षको जनयुद्ध, अध्यक्ष कमरेड प्रचण्डको नेतृत्व, हैन, यी सबै कुराहरूले नेतृत्वदायी भूमिका निर्वाह गरेकै हो, हैन। उहाँहरूको चाहिँ अब पछि सुने अनुसार चाहिँ तपाईँको कङ्ग्रेसभित्र पनि गणतन्त्रमा लैजानलाई चाहिँ बडो हम्मे हम्मे पर्यो, गाह्रो पर्यो, भयङ्कर सङ्घर्ष पर्यो भनेर चाहिँ त्यो बेलामा प्रधानमन्त्री सभापति गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो।
हो।
तर उहाँले म गरेरै छाड्छु, गरेरै छाड्छु भनेर उहाँ प्रतिबद्ध भइरहनु भयो चाहिँ, गराइहाल्नु भयो चाहिँ। अब एमाले भित्र पनि मतभेद छ, समस्या छ गणतन्त्रको मुद्दामा भन्ने कुरा सुनिएको थियो। तर कसले के मत राख्नुभयो, कसो मत राख्नुभयो भन्ने कुरा त हामीले त्यति धेरै निधि खोजी त गरेनौँ।
बैलगाडा चढेर अमेरिका पुग्न सकिँदैन भन्ने कुरा गर्नुभएको थियो केपी ओलीले त्यति बेला त
त पछि चाहिँ अलिकति सार्वजनिक भयो चाहिँ अब चाहिँ तपाईँको बेलगाडा चढेर चाहिँ गणतन्त्रको लागि बेलगाडा चढेर अमेरिका जानु जस्तो हो, त्यो चाहिँ सम्भव छैन भन्ने कुरा त सार्वजनिक रूपले नै अभिव्यक्त भए, होइन।
वर्तमान प्रधानमन्त्रीले।
त्यसले गर्दाखेरि चाहिँ उहाँहरूभित्र पनि गणतन्त्रको मुद्दामा त मतभेद रहेछ भन्ने त देखियो त्यो चाहिँ त, होइन। त्यसो भएको हुनाले अब अहिले चाहिँ के छ भन्दाखेरि अब एमालेको लिडरसिप गणतन्त्रका पक्षधर चाहिँ नेतृत्वले जसले सहमति गर्नुभएको थियो उहाँहरू यतिखेर नेतृत्वमा हुनुहुन्न, होइन। जसले गणतन्त्रको बारेमा कमिटमेन्ट गर्नुभएको थिएन अथवा फरक मत राख्नुभएको थियो उहाँ यतिखेर नेतृत्वमा हुनुहुन्छ, होइन। एउटा परिस्थिति त्यहाँ फेरबदल भएको छ। दोस्रो परिस्थिति गणतन्त्रको पक्षमा गिरिजाप्रसाद कोइरालाले जसरी फुल स्पिडमा चाहिँ निर्णय गरेर जो अगाडि बढ्नुभयो उहाँ त यतिखेर हुनुहुन्न, नेतृत्व त परिवर्तन भएको छ, होइन। उहाँको देहावसान भइसकेपछि अर्को नेतृत्व आएको चाहिँ छ। त्यसले गर्दाखेरि त्यो बेला सम्झौता गरेका पक्षधर सम्झौताको चाहिँ पृष्ठभूमिबाट आएको जो लिडरसिप चाहिँ मा भएको जो अदलाबदली छ, त्यो अदलाबदलीले गर्दाखेरि सम्झौताप्रतिको कतिको प्रतिबद्धता हो, होइन भन्ने क्वेसन उठिरहेको अवस्था हो। ठिक त्यही सन्दर्भमा असार 17 गते मध्यरातमा संविधान संशोधन गर्ने भनेर जुन जुन मुद्दामा चाहिँ तपाईँको बृहत शान्ति सम्झौतापछि परिवर्तन भएको छ त्यही त्यही मुद्दालाई परिलक्षित गरेर चाहिँ परिवर्तन गर्ने भनेर भनेको कुराबाट चाहिँ, होइन, विगत कालमा पनि मतभेद रहेको अवस्था, अहिले पछिल्लो समयमा पनि त्यो कुरा उठेको कारणले गर्दाखेरि सम्झौताका पक्षधरहरूलाई एउटालाई आइसोलेसन गरेर अर्को ढङ्गले बढेको कारणले गर्दाखेरि र त्यस्तै गरी टिआरसी विधेयक लगायतका इस्युहरूको बारेमा डेडलक भएको अवस्था, यी सबै कुराले के देखाउँछ त भन्दाखेरि सम्झौताबाट कतै ब्याक हुने त होइन उहाँहरू, होइन भन्ने कुराको सङ्केत चाहिँ देखाउँछ।
हो हो आशंका चाहिँ जन्माएको छ माओवादी
त्यसो भएको हुनाले यही चाहिँ परिस्थितिलाई हेरेर नै चाहिँ धमिलो पानीमा माछा मार्न खोजेको भन्नुको तात्पर्य चाहिँ मैले अघिदेखि नै भने, पूर्व दरबारीय शक्तिहरूले चाहिँ यही स्थिति हेरेर नै धमिलो पानीमा माछा मार्न खोजेको अवस्था।
मौकाको फाइदा उठाइरहेछन्।
त्यसो भएको हुनाले यो प्रक्रिया, यो चाहिँ डिसाइड चाहिँ तपाईँको अहिले सरकारमा रहेका नेताहरूले गर्नुपर्छ।
जस्तो यहाँनिर
किता कता हो, गणतन्त्रको पक्षमा हो कि होइन गणतन्त्रको विरुद्धमा हो अथवा राजतन्त्रको पक्षमा हो भन्ने कुराको किता चाहिँ उहाँहरूले क्लियर गर्नुपर्छ भन्ने लाग्छ। यद्यपि बोल्दाखेरि कतिपय नेताहरूले छिटपुट रूपमा त बोल्नु भएको छ, होइन। अब अहिले संविधानले जुन म्यान्डेट खडा गरेर दिएको चाहिँ छ, संविधानभन्दा सरकारमा बसेर संविधानभन्दा ठ्याक्कै उल्टो बोल्नलाई त उहाँहरूले सक्ने कुरो भएन, होइन।
हो हो हो
तर संविधान त सम्झौताको जगमा बनेको हुनाले, होइन, त्यो सम्झौताको जगलाई ध्यानमा राखेर चाहिँ जसरी अगाडि बढ्नुपर्ने हो नेताहरू चाहिँ, त्यसमा भने केही न केही चाहिँ उहाँहरूमा विचलनता पैदा भएको देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ अहिले पूर्व दरबारीय शक्तिहरूले टाउको उठाउन खोजेको अवस्था मात्रै हो भन्ने लाग्छ। एउटा पोइन्ट थियो। अब अब एमालेको बैठकमा अब प्रधानमन्त्रीज्यूले तपाईँको चाहिँ अब बाह्य शक्तिहरूको बारेमा पनि टिका टिप्पणी गर्नुभयो भन्ने कुरा जो छ त्यसबारे पनि अहिले नै मैले त त्यो सबै एकुरेट रूपमा चाहिँ भेरिफाई नभइसकेका हुनाले चाहिँ एकिन रूपमा टिका टिप्पणी गर्ने विषय त होइन भन्ने लाग्छ, गर्न सक्ने विषय त होइन भन्ने लाग्छ। तर नेपालको सन्दर्भमा अघिदेखि नै भनिरहेको विषय के हो त भन्दाखेरि मुलुकको राष्ट्रियता कमजोर छ, होइन, सङ्कटमा छ, होइन। किन त भन्दाखेरि अहिलेको अन्तर्राष्ट्रिय परिस्थिति, क्षेत्रीय परिस्थिति अथवा भूराजनीतिक परिस्थितिलाई हेर्नुपर्छ। अहिले एकाधिकार दलाल पुँजीवादको प्रबुद्ध छ। एकाधिकार दलाल पुँजीवादले राष्ट्रिय राज्यहरूलाई चाहिँ तपाईँको चाहिँ निषेध गर्न खोज्छ, त्यसलाई कमजोर पार्न खोज्छ, विस्थापित गर्न खोज्छ, होइन। किन भन्दा एकाधिकार दलाल पुँजीवादले राष्ट्रिय सीमाहरूलाई भत्काउन खोज्छ, उसको आफ्नो पुँजीवादी स्वार्थले गर्दाखेरि चाहिँ, होइन, तपाईँको चाहिँ त्यो ढङ्गले लैजान खोज्छ। त्यस कारणले गर्दाखेरि उत्पादन सम्बन्धको हिसाबले एकाधिकार दलाल पुँजीवादको प्रभाव रहिरहँदासम्म चाहिँ राष्ट्रियतामाथि खतरा परिरहन्छ। त्यस कारण यो कुरालाई चाहिँ ब्यालेन्स मिलाएर राष्ट्रियतालाई रक्षा गर्नलाई चाहिँ एकाधिकार दलाल पुँजीवादलाई पनि नियन्त्रण गर्न जरुरी छ, त्यसलाई पनि बिस्तारै बिस्तारै रूपान्तरण गर्दै परिवर्तन गर्दै लैजान जरुरी छ। अर्कोतर्फ त्यो रूपान्तरण नहुँदासम्मलाई चाहिँ सन्तुलित ढङ्गले चाहिँ तपाईँको सहमति, सहकार्य, समझदारी गर्दै गर्दै स्थिरता, स्थायित्व कायम राख्दै राख्दै गएर चाहिँ राष्ट्रलाई बचाउँदै पनि लैजान जरुरी छ, होइन। अब अहिले चाहिँ यो ढङ्गले चल्नुपर्ने बेलामा एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई समाप्त गर्ने, एकले अर्कोलाई ध्वंस गर्ने ढङ्गले जान थाल्यो भने बाह्य शक्ति केन्द्रहरूले ढुङ्गा खोज्दाखेरि देउता फेला परे जस्तो हुन्छ। त्यसो भएको हुनाले निश्चित रूपले यो बेलामा चाहिँ शक्ति केन्द्रहरूले चाहिँ तपाईँको चाहिँ कसैलाई कुनै ढङ्गले उचाल्ने, अर्कोले अर्को ढङ्गले उचाल्ने, अर्कोले अर्को ढङ्गले उचालेर द्वन्द्व क्रिएट गराउन खोज्दैछ, चाहिँ अस्थिरता र अराजकता क्रिएट गराउन खोज्दैछ। र त्यसो गर्दै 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 लगेर नेपालमा सबैलाई जानकारी भएकै विषय हो, कतिपय शक्ति राष्ट्रहरूले नेपालको भूराजनीतिक अवस्था सबै सबै स्थितिको सन्दर्भमा परराष्ट्र नीति पनि कन्ट्रोल गर्न खोजेको छ, सेक्युरिटी नीति पनि कन्ट्रोल गर्न खोजेको छ। परराष्ट्र नीति र सेक्युरिटी नीतिलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरामै शक्ति केन्द्रहरू लागिरहेका चाहिँ छन्। त्यस कारणले गर्दाखेरि चाहे वीरेन्द्रको वंशनाशको परिघटनाको सन्दर्भमा किन नहोस्, होइन, यी सबै सन्दर्भमा चाहिँ तपाईँको मूल प्रश्न त चाहिँ स्वाधीनताकै प्रश्न छ कि भन्ने होइन, मुख्यतः चाहिँ तपाईँको चाहिँ स्वाधीनताकै प्रश्नसँग जोडिया छ।
यहाँ वीरेन्द्रको वंशनाश कुरा ल्याउनु महासचिव, यहाँ अलिकति मैले तपाईँलाई यहाँ रोकिहालेँ, यहाँलाई रोकिहालेँ। जस्तो मूर्ति चोरहरू राजा भन्ने, भाइमाराहरू राजा भनेर ज्ञानेन्द्र शाह लक्षित यहाँको पार्टीको अध्यक्ष टिप्पणी गर्नुभयो। पार्टी अध्यक्ष पनि तीन तीनचोटि त प्रधानमन्त्री बन्नुभयो। यो विषयमा छानबिन गर्दा हुन्थ्यो नि, यसरी पार्टी अध्यक्ष बोल्दाखेरि यसले झन् राजावादीलाई अलिकति अफेन्सिभ बनायो नि, होइन महासचिव?
अब कुन प्रसङ्गमा कसरी बोल्नुभयो, के बोल्नुभयो, कसरी बोल्नुभयो भन्ने कुराको बारेमा तपाईँको चाहिँ घटनाक्रम, सन्दर्भ, प्रसङ्गलाई पनि हेर्नुपर्छ, होइन।
हजुर,
शाब्दिक रूपले मात्रै टिपेर चाहिँ तपाईँको चाहिँ जहाँ पाए त्यही ढङ्गले मात्रै अर्थ्याउन त मिल्दैन चाहिँ, होइन।
ए ए
कैयौँ प्रसङ्ग हुन्छन्, सन्दर्भ हुन्छन्, कुन प्रसङ्गमा कुन सन्दर्भमा बोलेको भन्ने कुरा पनि बुझ्नुपर्छ, पहिलो कुरा त्यो।
अब व्याख्या गरे हो त्यसो भए यो विषयलाई?
दोस्रो कुरा के हो त भन्दाखेरि चाहिँ बोल्ने स्वतन्त्रता त छ त फेरि चाहिँ, होइन, बोल्ने स्वतन्त्रता त छ, होइन, सबैलाई चाहिँ बोल्ने स्वतन्त्रता छ। संविधानले वाक स्वतन्त्रतालाई चाहिँ प्रत्याभूत गरेको छ। वाक स्वतन्त्रतालाई प्रत्याभूत गरेको अवस्थामा बोल्ने स्वतन्त्रता सबैलाई छ, होइन। तथ्यमा घटनामा आधारित छ छैन भन्ने कुरा बहसको विषय होला, होइन, टिका टिप्पणी होला, कसैले तथ्य हो भनेर भन्लान्, कसैले तथ्य होइन भनेर भन्लान्, कोही होइन यो त तथ्यसम्मत होइन भनेर भन्लान्, होइन।
होइन, किन रहस्यकै गर्भमा रह्यो अहिलेसम्म पनि?
त्यस कारणले गर्दा यो त छलफल डेमोक्रेसीमा त बहस त हुन्छ त, सबै बोलेका कुराहरू सबै शाश्वत त भइहाल्छन् भन्ने त होइन, होइन। त्यस कारणले गर्दाखेरि बोलेका कुराहरू सत्य बोल्नु भएकै रहेछ भने पनि, होइन, कुन चाहिँ कुरा चाहिँ सत्य हुने या कुन चाहिँ कुरा सत्य होइनन् भन्ने कुरा त चाहिँ टिका टिप्पणी होला, छलफल होला, बहस होला, होइन, त्यो ढङ्गले हुने विषय हो। त्यस कारण यही कुराको आधारमा तपाईँ तिललाई ताड बनाएर चाहिँ तपाईँको के अरे निषेधात्मक ढङ्गले जान त उपयुक्त हुँदैन।
भने माओवादीको सरकार बन्यो भने यसको छानबिन हुन्छ अन्ततगत कुनै न कुनै समय अब आगामी।
त्यसो भएको हुनाले चाहिँ त्यस कारणले गर्दाखेरि यो विषय त त्यो यस्तो हो, संविधानको दायराभित्र, कानुनको दायराभित्र राज्यका अङ्गहरूले गर्न सक्ने तहसम्म गर्ने कुरा हो। सबै कुराको हिस्ट्रीको छानबिन हुन सक्छ, सबै तहको हिस्ट्रीको मूल्याङ्कन गरेर सबै एकैचोटि अधोपान्त चाहिँ छानबिन हुन सक्छ, होइन। नेपालको हिस्ट्रीमा कति दरबार हत्याकाण्डहरू भएका चाहिँ छन्, कति चाहिँ राजनेताहरू सिद्धिएका चाहिँ छन्, होइन।
कोत पर्व, भण्डारखाल पर्व भयो।
सबै अधोपान्त छानबिन हुन्छ, सरकारमा पुग्दैमा छानबिन भइहाल्छ। के अरे त्रिशङ्कुच प्रकारको संसद छ, होइन, सरकार गठन गर्ने भनेर भनेको त्रिशङ्कुच प्रकारको संसदको बिचबाट सरकार गठन गर्ने भनेर भनेको परालको त्यान्द्रो जस्तै हो, परालको खुट्टा जस्तै हो। अनि त्यस्तो अवस्थामा सबै अद्धोपान सोचेर हुन्छ, त्यो त हुँदैन त। त्यसले यो त मोमेन्टको क्रममा चाहिँ आन्दोलनको विकासको क्रममा सामन्तवाद विस्थापित भएको छ, एकाधिकार दलाल पुँजीवाद विस्थापित भएको छैन। एकाधिकार दलाल पुँजीवाद विस्थापित नभइकन समाजवादी क्रान्तिको ढोका खुल्दैन। त्यस कारणले त्यो बिन्दुमा पुग्नका लागि त यो बिचको चाहिँ ट्रान्जिसनल पिरियडको जो कोर्स हो, यो कोर्स पुरा गर्नलाई त चुनावमा जानु पर्यो, सदनबाट जानु पर्यो, मेजोरिटी होल्ड गर्ने कोसिस गर्नु पर्यो, सरकार बनाउने कोसिस गर्नु पर्यो, सरकार बनाएर पनि कति गर्न सकिन्छ सकिँदैन त्यो अवस्था र परिस्थिति हेर्नु पर्यो। यो सबै प्रक्रिया त एउटा आन्दोलनको कडी हो नि, यो त सबै कुराहरू त। यसमा यो आन्दोलनको यात्रामा सबै कुरा भने जस्तो अद्धोपान्त भइहाल्छ भनेर पनि सोच्नु हुँदैन, हैन? निरपेक्ष केही पनि हुँदै हुँदैन भनेर पनि सोच्नु हुँदैन। त्यसले आन्दोलनको गतिको सापेक्षतामा हुने कुरा हो चाहिँ।
हजुर, गणतन्त्र अहिले खतरामा पऱ्यो भनिराख्दाखेरि गणतन्त्रवादी शक्तिहरू काङ्ग्रेस, एमाले, माओवादीको सर्वदलीय सरकार बन्ने भन्ने गाईको हल्ला पनि थियो। तर फेरि अहिले अध्यक्ष प्रचण्डले चाहिँ हामी 84सम्म सरकारमा जाँदैनौँ, प्रतिपक्षमा बस्छौँ भनेर पनि प्रतिक्रिया दिनुभयो। त्यसै माओवादी ढुक्क तरिकाले भन्न सकिन्छ 84सम्म सरकारमा जाँदैन महासचिवजी, यो पक्का कुरा हो।
होइन, पहिलो कुरा त अहिले चाहिँ तपाईँको के हो त भन्दाखेरि अहिले हामीले भनिरहेको विषय स्थिरता चाहिन्छ, स्थायित्व चाहिन्छ। स्थिरता र स्थायित्वको निम्ति के जरुरी छ त भन्दा निरन्तरता चाहिन्छ, हैन? निरन्तरता चाहिन्छ। यहाँ घरिघरि सरकार फेरबदल गरिरहने, सिस्टम फेर्ने, यो फेर्ने, त्यो फेर्ने गर्नु हुँदैन चाहिँ। निरन्तरता चाहिन्छ भन्ने कुरा हो, पहिलो कुरा त्यो हो। त्यसको लागि चाहिँ तपाईँको यो चाहिँ तपाईँको पार्लियामेन्ट्री सिस्टममा पनि हामीले सहमतिको डेमोक्रेसी खोजौँ भनेर पनि भनेका थियौँ, तर सहमतिको डेमोक्रेसीमा जान तयारी भएन कङ्ग्रेस एमाले। नभएको हुनाले के भयो त, उही परम्परागत खालको सत्ता पक्ष र विपक्षको पार्लियामेन्ट्री सिस्टममा गयो, होइन? अब परम्परागत प्रकारको सत्ता पक्ष र विपक्षको पार्लियामेन्ट्री सिस्टममा गइसकेपछि ल ठिकै छ त, त्यसैलाई फलो गर्नुहोस्, जे बनेको छ त्यो विधिलाई फलो गर्नुहोस् कमसेकम चाहिँ भनेर भन्दै आएको कुरा हो, होइन? त्रिसङ्घु संसद बन्यो, त्रिसङ्घु संसद बनेको अवस्थामा अब पार्लियामेन्ट्री सिस्टममा जे प्र्याक्टिस छ त्यसैलाई फलो गर्दै जाउँ भनेर चाहिँ सत्ता पक्ष र विपक्ष हुँदै हुँदै आइरहेकै अवस्था हो। त्यसैबाट सापेक्षिक स्थिरता दिने कोसिस गरौँ भनेर भन्दै आएको कुरा हो। तर गर्नुभयो के त भन्दाखेरि पछिल्लो समयमा चाहिँ तपाईँको भ्रष्टाचारको केसहरू उठ्न थालिसकेपछि चाहिँ अब सत्ता पक्ष र विपक्ष दुइटै मिलेर चाहिँ तपाईँको सरकार बनाउने प्रक्रियामा जानुभयो। यो त पार्लियामेन्ट्री सिस्टमको नर्मसँग त मेल खाँदैन त, पहिलो यो सिस्टमसँग त मेल खाँदैन।
हो, पहिलो र दोस्रो दल
तैपनि मेल खाओस् नखाओस् स्थिरता र स्थायित्वको निम्ति चाहिँ अहिले घरिघरि चेन्ज गर्नु हुँदैन भनेर भनिरहेको छौँ, एउटा त्यो। अर्को कुरा संविधान पनि अक्षरश फलो गर्नुपर्छ भनेर भनेका थियौँ। संविधान अक्षरश फलो गर्नका लागि चाहिँ तपाईँको 76(2) को सरकारलाई विस्थापित गर्ने, विफल तुल्याउने भनेर भनिसकेपछि 76(3) बनाउनु पर्थ्यो, होइन?
हो,
76(3) को सरकार बनाउनु पर्थ्यो। अब गरिदिनु भयो के त भन्दाखेरि 76(2) मै फेरि चाहिँ रि गर्नुभयो चाहिँ, होइन?
सबैभन्दा ठुलो पार्टीको नेतृत्वमा सर्वोच्चले रिट खारेज गर्यो त्यो सम्बन्धी मुद्दा।
भनेपछि त 76(2) मै रि गर्नुभयो चाहिँ। अब सर्वोच्चमा कुन पृष्ठभूमिमा खारिज भयो सर्वोच्चबाट, त्यसको पनि त पृष्ठभूमि होला, त्यसको पनि त अन्तर्य कारणहरू होला चाहिँ, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ त ठाडो रूपले देखिने प्रकारको चाहिँ, होइन, पहिलो दृष्टिमै देखिने खालको संविधान त 76(2) विफल भइसकेपछि 76(3) मा जाने भन्ने हो नि। 76(2) मै रि गरिरहने हो भने त 76(2) 3 को औचित्य किन राख्यो त?
भन्नाले त्यसो भए माओवादी पार्टी अहिलेको सरकार अवैधानिक छ भन्ने कुरामा प्रश्न छ।
किन 76(3) राख्यो? किन 76(3) राख्यो? किन 76(5) राख्यो त?
हो, गठनै अवैधानिक छ है,
76(2) र 5 को औचित्य त देखाउँदैन चाहिँ उहाँहरूको अभ्यासले त, होइन?
खालि दुई मात्रै बन्ने हो भने होइन।
त्यस कारणले गर्दाखेरि चाहिँ अब संविधानै विधिलाई नै फलो गर्नुभएको रहेनछ भने पनि हामीले सापेक्षिक रूपले हामीले स्थिरता होस्, स्थायित्व होस्, राष्ट्रियताको रक्षा गर्ने कुरा नै मेजर कुरा हो। विधि उल्लङ्घन गर्नुभएको रहेछ भने भविष्यमा करेक्सन गर्नुहोला उहाँहरूले भन्ने हिसाबले हामी त्यही प्रतीक्षामा रहेर नै अहिले हामी प्रतिपक्षकै भूमिकामा रहन्छौँ, तपाईँहरू सत्ता पक्षमै भएर बरु जनताको पक्षमा काम गर्नुहोस्, होइन? भ्रष्टाचारहरूलाई चाहिँ कारबाही गर्ने कोसिस गर्नुहोस्, सुशासन दिने कोसिस गर्नुहोस्, होइन? सामाजिक न्यायसहितको सुशासन दिने कोसिस गर्नुहोस्, आर्थिक विकासका कार्यक्रमहरूलाई सञ्चालन गर्नुहोस् चाहिँ। हामी चाहिँ सडकमै बसेर, हामी प्रतिपक्षमै बसेर चाहिँ चित्त नबुझेका विषयहरू खबरदारी गर्छौँ, होइन?
तर सरकारका आफ्नो मान्छेहरू एकपछि अर्को मुद्दा चलेन।
अब हामी चाहिँ त्यो रूपले गर्छौँ भनेर भनिरहेका थियौँ, तर उहाँहरूले त्यो रूपले गर्नु भएन, होइन? त्यो रूपले गर्नु भएन।
लामिछानेको सांसद निलम्बन छ यहाँ त।
त त्यस कारणले गर्दाखेरि त्यो नगर्दा नगर्दै पनि अहिले हामीले चाहिँ विकल्प सरकारको कुरा गरिरहेका छैनौँ। फेरि पनि करेक्सन गर, तपाईँहरूले नै करेक्सन गर भनेर भनिरहेका छौँ, होइन?
होइन, पार्टी अध्यक्षले सरकार ढल्छ पनि भन्नुहुन्छ, 84सम्म सरकारमा जाँदैन पनि भन्नुहुन्छ कि यो विरोधाभास भई भएन?
तपाईँहरूले नै करेक्सन गर, तपाईँहरूले नै करेक्सन गर, तपाईँहरूले नै करेक्सन गर भनेर भनिरहेका छौँ, होइन? हामीले अहिले हामी सरकारमा जान्छौँ भनेर भनेका छैनौँ।
तर सरकार ढल्छ भन्नुहुन्छ कि?
हामी चाहिँ तपाईँहरू नै सरकार चलाउनुहोस् भनेर भनिरहेका छौँ। उहाँहरू सरकार ढल्ने र नढल्ने के हुन्छ भनेर त उहाँहरूमा निर्भर रहने कुरा हो। अरूले ढल्छ भन्दैमा ढल्ने, ढल्दैन भनेर भन्दैमा नढल्ने विषय त होइन।
तर ढल्यो भने त माओवादीको काँधमा पनि आउला नि त जिम्मेवारी त।
त्यस कारणले गर्दा यो त उहाँहरूमा अन्तर्निहित रहने कुरा हो नि। सरकार ढल्ने र नढल्ने कुरा त उहाँहरूमा अन्तर्निहित हुने कुरा हो, अरूमा भर पर्ने विषय त होइन नि त, उहाँहरूमा निर्भर रहने विषय हो नि।
हो, तर गतिविधि कारण ढल्छ भन्नेमा
त्यस कारणले गर्दाखेरि पहिलो कुरा त उहाँहरूमै निर्भर रहने विषय हो, ढल्ने र नढल्ने कुरा उहाँहरूमै निर्भर रहने विषय हो, होइन? त्यो अरूले ढालेर ढल्ने नढालेर नढल्ने विषय चाहिँ परेन यो पहिलो कुरा त्यो।
गतिविधि हेर्दा त ढल्छ जस्तो देखिन्छ होइन?
दोस्रो कुरा चाहिँ अब तपाईँले राष्ट्रिय सहमतिको कुरा गर्नुभयो, मैले अघि नै भने राष्ट्रिय सहमतिको हिसाबले हिजो नै विधि डेभलप गरौँ भनेर जो भनेका थियौँ त्यो विधि डेभलप गर्न तयारी हुनु भएन, होइन?
ए
अब यही अहिलेकै संविधानको दायराभित्र टेकेर बसेर, होइन, राष्ट्रिय सहमतिको मोडलबाट प्र्याक्टिस गर्न सकिन्छ सकिँदैन त भन्दाखेरि नसकिने भन्ने ठाउँ त देखिँदैन, होइन? जस्तो 76-2 भनेको एकभन्दा बेसी दलहरू मिलेर बन्ने सरकार हो।
ओहो,
त्यसैले 76-2मै टेकेर चाहिँ तपाईँको चाहिँ राष्ट्रिय सहमति बन्नै सक्दैन भनेर त भन्न नसकेला, तर एजेन्डा हेर्नु पर्यो। अहिलेको सन्दर्भमा त एजेन्डा हेर्नु पर्यो। राष्ट्रिय सहमतिको सरकार बन्न र बनाउनका लागि त एजेन्डा चाहियो नि त। त्यतिकै चाहिँ अनायासमा चाहिँ एजेन्डा विहीन ढङ्गले बनाउने र बन्ने भनेको त हुँदैन।
मान्छे तत्काल सम्भावना छैन त्यसो भए।
त्यसैले एजेन्डाको हिसाबले हेर्दाखेरि अहिलेको परिस्थितिमा एजेन्डाको हिसाबले गणतन्त्रकै मुद्दा मेजर एजेन्डा बनेको छ, होइन? मेजर एजेन्डा बनेको छ। गणतन्त्रको बारेमा उहाँहरूको पोजिसन के हो भन्ने कुराले चाहिँ निर्धारण गर्ने विषय हो, होइन? त्यस कारणले यदि गणतन्त्रप्रति बृहत शान्ति सम्झौताप्रति प्रतिबद्ध हुँदो हो त चाहिँ, होइन, राष्ट्रिय सहमतिको सरकार पनि बन्न सक्छ, सक्दै सक्दैन भन्ने कुरा होइन।
ए
तर बृहत शान्ति सम्झौताप्रति पनि प्रतिबद्ध छैन, होइन, गणतन्त्रप्रति पनि प्रतिबद्ध छैन, होइन, धार्मिक स्वतन्त्रताप्रति पनि प्रतिबद्ध छैन भने एजेन्डा ती एजेन्डाहरूलाई छोडेर राष्ट्रिय सहमति बनाउनुको के औचित्य त, होइन भन्ने क्वेसन आउँछ।
होइन, देउबाले पनि गणतन्त्रप्रति हामी प्रतिबद्ध छौँ त भनिसक्नुभयो उहाँले।
त्यसो भएको हुनाले अहिले चाहिँ बिना एजेन्डाको चाहिँ तपाईँको राष्ट्रियताको सरकार बन्नुको के अर्थ छैन भन्ने लाग्छ। एजेन्डा हेर्नु पर्यो नि, एजेन्डामा आधारित हुनु पर्यो नि।
हजुर हजुर मासुजी, अब अन्ततिर छौँ हामी उत्तरार्धमा चाहिँ। जस्तो अहिले तपाईँहरू तराई मधेस जागरण अभियानमा हुनुहुन्छ, अब सोभी निर्वाचन अब मिनी जनमतको रूपमा पनि हेरेको छ, त्यसमा पनि माओवादीले अलिकति प्रतिस्पर्धात्मक उपस्थिति, बलियो उपस्थिति जनाएको छ। तराई मधेस जागरण अभियानमा पनि अब हजारौँ मानिसहरू माओवादीमा प्रवेश गरेको सूचनाहरू भन्नाले त्यो सार्वजनिक भइरहेको छ। यसले गर्दा पछिल्लो समय त्यसो भए माओवादीले एकपछि अर्को निर्वाचनमा साख गिर्दै गएको, कमजोर हुँदै गएको माओवादीले फेरि पुनरुत्थान हुँदै आफूलाई स्थापित गर्ने हिसाबले अगाडि बढेको हो। के कारणले यो उत्साहित बनाउने परिस्थिति बनायो त माओवादीलाई अहिले?
निश्चित रूपले यो एजेन्डामा निर्भर रहने विषय हो, विचार नीति र एजेन्डामा निर्भर रहने विषय हो। विचार नीति र एजेन्डा छोडेर चाहिँ अलग थलग ढङ्गले हेर्नुको कुनै अर्थ र औचित्य हुँदैन, होइन? त्यसैले विचार र नीतिको हिसाबले हेर्दाखेरि अहिले पछिल्लो समयमा पार्टीले के समीक्षा गर्यो त भन्दाखेरि हामीले विचार र नीति एजेन्डालाई नै केन्द्रबिन्दु बनाउनुपर्छ, अरू विषय केन्द्रबिन्दु बनाएर हुँदैन भन्ने कुरालाई केन्द्रबिन्दु बनाएर त्यही अनुसारको समीक्षा गरेर चाहिँ तपाईँको त्यही निर्णय पनि पार्टीले त्यो निर्णय गरेको छ।
हिजो चाहिँ जनताले बिछ्यायो माओवादीले।
त्यही आधारमा जनतासँग सम्बन्ध जोड्नुपर्छ, जनताको बिचमा तपाईँको चाहिँ सङ्गठनात्मक संरचनाहरू विस्तार गर्नुपर्छ, जनाधार बनाउनुपर्छ, जनतासँग घनिष्ठ सम्बन्ध जोडेर लैजानुपर्छ भन्ने अभियानकै क्रममा, मतलब निर्णयकै प्रक्रिया कार्यान्वयन गर्ने क्रममा अभियानहरू सुरु भएको अवस्था हो। र यो अभियानहरूमा पनि निश्चित रूपले जनताको लहर चाहिँ तपाईँको व्यापक रूपमा देखिएको छ। पार्टी प्रवेश गर्ने कुरादेखि लिएर कार्यक्रमहरूमा सहभागी हुने कुरादेखि लिएर स्वागत सम्मान गर्ने कुरादेखि लिएर बिहान 6 बजेदेखि राति 9-10 बजेसम्म कार्यक्रम चलेको छ, दिनभरि कार्यक्रम चलेको छ। एउटै जिल्लामा तपाईँको हजारौँ मान्छेको चाहिँ परिचालन भएर जसरी चाहिँ चलेको छ अभियान चाहिँ, यसले के देखाउँछ त भन्दाखेरि विचार नीति लक्ष्यमा माओवादी पार्टी प्रतिबद्ध छ भन्ने कुराको एउटा सन्देश चाहिँ राम्रैसँग स्थापित भएको छ भन्ने लाग्छ।
सबै निर्वाचन परिणामले कतिको उत्साहित बनाएको छ माओवादी?
त्यसले गर्दाखेरि चाहिँ त्यो जनताको लहर राम्रो देखिएको छ भन्ने लाग्छ। पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ तपाईँको एजेन्डा केन्द्रित भएर जान थालिसकेपछि, होइन, जनताले आफूले प्रकट गर्ने अभिमतहरू पनि चाहिँ होइन, यद्यपि सबै त होइन, सम्पूर्ण अद्योपान्त त भनेर भन्न नसकेला, चाहे स्थानीय उपचुनावको कुरा होस्, चाहे विद्यार्थीको निर्वाचनको कुरा होस्, यी दुईटै निर्वाचन, अरू सङ्घ संस्थाहरूको निर्वाचनको कुरा पनि छन्।
हो।
यी सबै निर्वाचनहरूमा के देखिन्छ त भन्दाखेरि चाहिँ मूलत नेपाली समाजमा रहेको चाहिँ चिन्तन प्रवृत्तिको हिसाबले तिनवटा प्रवृत्ति हो। एउटा प्रतिगामी प्रवृत्ति हो, एउटा यथास्थितिवादी प्रवृत्ति हो, एउटा अग्रगामी प्रवृत्ति हो। अब यो तिनवटा प्रवृत्ति मध्येमा, तिनवटा धार मध्येमा प्रतिगामी शक्तिहरूको धार त टोटली नै विस्थापित भएको देखिन्छ, अस्तित्वकै रक्षाको प्रश्न देखिन्छ होइन। त्यस कारणले गर्दाखेरि प्रतिगामी शक्तिहरू जसरी हल्लाखल्ला गरिरहेका छन् त्यसको कुनै अर्थ र औचित्य देखिँदैन जनताको आधार हेर्दाखेरि, पहिलो कुरा त्यो। दोस्रो कुरा यथास्थितिवादीहरूको चाहिँ धारको नेतृत्व मूलत कङ्ग्रेस, एमाले लगायतका शक्तिहरूले गर्दै आइरहेको अवस्था हो होइन। उहाँहरूको एक प्रकारको वर्चस्व विगत कालमा रहँदै पनि आइरहेको कुरा हो होइन।
हो।
तर यतिखेर चाहिँ तपाईँको चाहिँ त्यो वर्चस्व पनि घट्दै गएको देखिन्छ,
गठबन्धनलाई पराजित गरेको अवस्था छ
यहाँसम्म कि ठुला दल भनेर भनिएका दुईटा दल अधिकांश ठाउँमा गठबन्धन गरेर चुनाव लडेका चाहिँ छन्।
6-7वटा।
तर अब गठबन्धन गरेर चुनाव लड्दाखेरि पनि हम्मे हम्मे परेको छ जित्नलाई चाहिँ भनेपछि त यो यथास्थितिवादी धार पनि चाहिँ तपाईँको घट्दो अवस्थामा छ, ह्रासमुख अवस्थामा छ। र हरेक प्रकारका निर्वाचनहरूमा के देखिएको छ भने अग्रगामी सोच, चिन्तन, विचार नै तपाईँको चाहिँ उत्साहजनक ढङ्गले जनसमर्थनको हिसाबले, जनलहरको हिसाबले बढ्दो अवस्था देखिन्छ, उभारको अवस्था देखिन्छ।
यही हिसाबले 64 फर्किन्छ भन्नेमा माओवादीलाई विश्वास पलाएको छ।
त्यसो भएको
अहिले
हुनाले यो विचार एजेन्डामा केन्द्रित भएर चाहिँ हामी जान थाल्यौँ भने निश्चित रूपले चाहिँ 64 साल मात्रै होइन चाहिँ 84को निर्वाचनमा 64को भन्दा अझ उन्नत प्रकारको चाहिँ अझ राम्रो प्रकारको उपस्थिति हुनसक्छ भन्ने लाग्छ।
अर्को नयाँ रेकर्ड कायम हुन सक्छ। अन्त्यमा एउटा मात्रै प्रश्न महासचिवज्यू, 15 गतेको विषयलाई लिएर चाहिँ राजावादीहरू जसरी पनि अब गणतन्त्रको व्यवस्था खारेज गर्ने, सङ्घीयता खारेज गर्ने, धर्मनिरपेक्षता खारेज गर्ने र राजालाई राजगद्दीमा राख्ने भनेर अन्तिम निर्णायक लडाइँ लड्ने भनिराख्दाखेरि 15 गते अब जस्तो दुर्गा प्रसाईले पनि त्यो दिन कार्यक्रम राखिराख्दाखेरि साँच्चै तपाईँहरूलाई अलिकति यो गणतन्त्र जान्छ कि भन्ने चिन्ता चाहिँ जाहेर भएको हो, अथवा त्यो ढङ्गले उनीहरूले पनि कार्यक्रम गर्दाखेरि यहाँहरूको पनि एउटै दिन कार्यक्रम हुँदाखेरि मुठभेडको स्थिति, देश चाहिँ दीर्घकालीन द्वन्द्वको खतरामा पर्ने सम्भावना कतिको छ? यो अन्तिम प्रश्न।
अब पहिलो कुरा त एकै दिन कार्यक्रम गर्नुपर्छ भनेर भनेको त होइन। अब हामीले 15 गते गर्ने भनेर निर्णय गरेर छिटो कार्यालयमा खबर गरेका हौँ होइन। उहाँहरूले पनि पछाडि कार्यक्रम राख्नु भएको छ अरे भन्ने सुने आएको छ। त्यसैले एकै दिन कार्यक्रम गर्नुपर्छ भनेर हामीले गरेको विषय होइन, पहिलो कुरा त्यो।
हो।
दोस्रो कुरा लोकतन्त्रमा तपाईँको आफ्ना आफ्ना विचारहरू अभिव्यक्त गर्ने स्वतन्त्रता सबैलाई छ, सबैलाई अभिव्यक्त गर्ने स्वतन्त्रता छ। त्यसअनुसार यतिखेर हामी प्रतिपक्षमा पनि छौँ र समाजवादी मोर्चाभित्र त प्रतिपक्षमा नभएका घटकहरू पनि छन् होइन। उहाँहरूको लागि त सडकभन्दा अरू विकल्प त छैन।
होइन, तपाईँहरूको जस्तो मोर्चा छ उहाँहरूको पनि संयुक्त जनआन्दोलन समिति बनाएको छ कि नवराज समितिको नेतृत्वमा।
त्यस कारणले गर्दाखेरि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ हाम्रा कुराहरू सदनबाट लान सकिने कुराहरू सदनबाट भन्ने हो होइन। कतिपय विषयहरू सडकबाटै खबरदारी गर्नुपर्ने विषयहरू पनि सडकबाट पनि कार्यक्रम गर्ने हो होइन। मैले अघि नै भनिहालेँ, भ्रष्टाचारीको बारेमा, व्यथितिको बारेमा, विभिन्न प्रकारका वित्तीय सङ्कटहरूदेखि लिएर चाहिँ विधिको शासनलाई उल्लङ्घन गर्ने खालका कुराहरूदेखि लिएर विधिको शासनलाई उल्लङ्घन गर्ने, तपाईँको संविधानलाई मनमानी ढङ्गले संशोधन गर्ने विचारबाट जान थालिसकेपछि त प्रतिगामी शक्तिहरूले टाउको उठाउन खोजेको छ। त्यस कारणले गर्दाखेरि त्यसो गर्न पाइँदैन भन्ने कुरा खबरदारी पनि गर्नु पर्यो। प्रतिगामी शक्तिहरूको निम्ति स्थान छैन अथवा चाहिँ तपाईँको अहिले त्यसको चाहिँ यो मुलुकको विकासको गति भनेको अग्रगामी दिशातर्फ हो, पक्षगामी दिशातर्फ इतिहासको पाङ्रा अगाडि बढ्ने हो, पछाडि त फर्कँदैन चाहिँ।
तर उनीहरू पनि जबरजस्त ढङ्गले अगाडि बढ्दाखेरि त मुठभेडको परिस्थिति त बन्ला नि, राष्ट्र पक्षधर र गणतन्त्र पक्षधरको मुठभेडको परिस्थिति बन्ला, त्यसले द्वन्द्व सिर्जना गर्ला नि।
इतिहासको विकासको नियमभन्दा विपरीत ढङ्गले त जाँदैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ यो बेठिक हो भन्ने कुरा त हामीले आफ्नै समाजमा अभिव्यक्त गर्ने कुरा हो, सार्वजनिक रूपले अभिव्यक्ति दिने कुरा हो। मुठभेड गर्नुपर्छ भनेर अभिव्यक्ति दिने कुरा त होइन त होइन। भिडन्त गर्नुपर्छ भनेर अभिव्यक्ति दिने विषय त होइन त। कानुन उल्लङ्घन गर्नुपर्छ, संविधान उल्लङ्घन गर्नुपर्छ भनेर गर्ने विषय त होइन।
बहुमत जनसङ्ख्या चाहिँ गणतन्त्र पक्षमा छ भन्नेमा ढुक्क हुनुहुन्छ।
हामी त संविधानको रक्षा गर्ने कुरा हो, संविधानको रक्षा गर्ने कुरामा अभिव्यक्ति दिने कुरा हो, कानुनको रक्षा गर्ने कुरामा अभिव्यक्ति दिने कुरा हो, कानुन र संविधानको दायराभित्र बसेर अभिव्यक्ति दिने कुरा हो होइन। त्यो ढङ्गले अभिमत प्रकट गर्ने कुरा हो, त्यो ढङ्गले जनमत प्रदर्शन गर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि जसले संविधान विपरीत ढङ्गले, जसले कानुन विपरीत ढङ्गले चाहिँ उल्लङ्घन गरेर जाने खालका प्रवृत्तिहरू देखिन्छन्, ती जनताबाट स्वतः नाङ्गिन्छन्, ती जनताबाट स्वतः विस्थापित हुन्छन्।
र भिन्न मतलाई अस्वीकार गर्ने, भिन्न मतलाई स्वीकार गर्न नचाहने, भिन्न मतलाई निषेध गर्न चाहने, भिन्न मतलाई ध्वंस गर्न चाहने प्रवृत्ति भनेको अर्को शब्दमा निरङ्कुशतावादी चिन्तनको उपज पनि हो। त्यस कारणले गर्दाखेरि पूर्व दरबारीय शक्तिहरूले भिडन्तमा लैजाने, द्वन्द्वमा लैजाने, भिडन्त गर्ने यो ढङ्गले सोच्न थाल्यो भने यो उहाँहरूको निरङ्कुशतावादी चिन्तनको पराकाष्ठा कति रहेछ भन्ने कुराको अभिव्यक्ति हुन्छ यो चाहिँ। त्यस कारणले यो त मापन हो, यो चाहिँ त यो त मापन हो। निरङ्कुशताको चिन्तनको प्रवृत्ति कति डेमोक्रेटाइजेसन भएको छ, कति निरङ्कुशता रहेछ भनेको चिन्तनको मापन पनि हो यो चाहिँ।
बहुसङ्ख्यक जनता गणतन्त्रको पक्षमा छ भन्ने कुरामा चाहिँ विश्वस्त हुनुहुन्छ है।
माने यो त जनताको अभिमतले प्रकट गरिरहेको छ नि। गएको निर्वाचनदेखि लिएर अस्तिको स्थानीय तहको निर्वाचनदेखि लिएर अहिलेको सोभी निर्वाचनदेखि लिएर सबै निर्वाचनले देखाइरहेको छ नि जनताको अभिमत के छ भन्ने कुरा।
सबै निर्वाचन त जन्म सङ्ग्रह गर्नु पर्यो भन्छन् क्या, यहाँ माग गर्छन् क्या।
त्यस कारणले गर्दाखेरि यो कुरा त जनमत सङ्ग्रह गर्ने कि नगर्ने सदनको प्रक्रियाबाट हुने हो। संविधानले सदनलाई जिम्मा दिएको छ। कुनै इस्युमा जनमत सङ्ग्रह गर्नुपर्ने भयो भने सदनको 2/3 बहुमतले यो विषय जनमत सङ्ग्रह गर्न उपयुक्त छ भन्ने निर्णय गर्यो भने चाहिँ गर्न सकिन्छ भनेर भेन्टिलेसन खोलिदिएको छ। संविधानको प्रक्रियाबाट जानु पर्यो नि, सदनको प्रक्रियाबाट जानु पर्यो नि। सदनको प्रक्रियामा जान तयार नहुने, संविधानको प्रक्रियामा जान तयार नहुने, अनि बाहिर बाहिर चाहिँ संविधानभन्दा बाहिरको कुरा गरेर त के अर्थ छैन त, होइन? नियममा त ठिक्नु पर्यो नि, विधिमा त ठिक्नु पर्यो नि, जे गर्दा पनि विधिमा त ठिक्नु पर्यो नि। त्यो विधिलाई नै नमान्ने प्रकारको चाहिँ चिन्तन र सोचले त कहीँ पनि सोल्युसन पुर्याउँदैन। त्यसले त के मात्रै गर्छ भन्दा निषेधको दिशामा लैजान्छ। निषेध भनेको द्वन्द्वको दिशामा लैजाने, द्वन्द्व भनेको नेपालको राष्ट्रिय अस्मितालाई ध्वस्त गर्ने, समाप्त गर्ने दिशामा लैजाने कुरा। नेपालको राष्ट्रिय अस्मितालाई ध्वस्त गर्ने, समाप्त गर्ने दिशामा लैजाने भनेर भनेको के हो त? बाह्य शक्ति केन्द्र, एकाधिकारवादी बाह्य शक्ति केन्द्रहरूले, साम्राज्यवादी शक्ति केन्द्रहरूले बनाएको टुल्सहरू हतियारको रूपमा प्रयोग गर्ने कुरा हो त्यो चाहिँ, होइन? त्यसले आफ्नो एजेन्डा, आफ्नो शैली, आफ्नो तौर तरिकाले चाहिँ साम्राज्यवादको टुल बनेको छ कि हतियार बनेको छ कि या के बनेको छ भन्ने कुरा पनि ख्याल गर्नलाई म आग्रह गर्न चाहन्छु।
हस्, यो महत्त्वपूर्ण संवादको लागि महासचिवज्यू यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।